येशूको नाउँमा।
घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। शिलामा खोजे, तस्बिरमा खोजे, शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे, स्थलमा खोजे, जलैमा खोजे, स्थलमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। साथै हाम्रो म्याम हजुरहरूलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष, यति उत्साहित भजन गाएर जानुभयो, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब हाम्रो वचन प्लस गवाईको समय रहेको छ र हाम्रो गवाई प्लस वचनको लागि हाम्रो प्रज्वल सर हजुरलाई पनि अगाडि स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला र पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
त ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकचोटि ईश्वरको लागि शिरबादा माथि लिएर जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। त धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमप्रधान ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र यसै गरी धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको अग्रज हुनुहुन्छ, नेपालमा मात्र नभएर विश्वकै अग्रज हुनुहुन्छ हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको जो जग्गा हुनुहुन्छ हाम्रो प्रकाशदीप गैरे सर हजुर र सुशीला कटेल गैरे म्यामजी उहाँको समस्त परिवारमा टाढे बढे भने सुसम्मान साथै परमेश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिसक्यो होइन। र त्यसै गरी धन्यवाद तथा सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस नेपालमा मात्र नभएर यस युए शाखामा पनि होइन दिन दुखीहरूको एकदम उद्धार गर्छु भनेर एकदम अग्रसर रहनुहुने हाम्रो यस युए शाखाको अग्रज अगुवा हुनुहुन्छ रामबहादुर सर हजुर, अमृता म्यामजी पनि उच्च सम्मान साथै परमेश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सदा उहाँहरूको जीवनमा घर परिवारमा मिलिसक्यो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र जति पनि यस शाखाको लिडरजनहरूलाई पनि परमेश्वर पिताको परिपूर्ण आशीर्वाद साथै होइन उच्च सम्मान, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आफ्नो कार्यालय पछाडि राखेर आज जति पनि आइतबारको महिमामा उपस्थित हुनुभएको छ होइन, सम्पूर्ण ईश्वरको पवित्र निर्दोष सन्तान एकमुष्टमा प्रज्वल नेपालको तर्फबाट सिर्जिका उच्च सम्मान साथै परमेश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिसक्यो भन्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई धन्यवाद। र ईश्वरको आत्मा भएर आजको महिमा सञ्चालन गर्नु हाम्रो सुनिता म्यामजीमा पनि उच्च सम्मान साथै परमेश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिसक्यो होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त हजुरहरू एकदम कृपया होइन हल्ला नगरिकन एकदम उत्साहित भएर एकदम आत्मिक भएर एकदम रहनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। त हजुरहरू एकदम ईश्वरको आज्ञाकारी सन्तान हुनुहुन्छ होइन, एकदम हजुरहरू एकदम परमेश्वर पिताको आत्मा भएर एकदम शान्त भएर एकदम महिमामा ध्यान दिएर बस्ने योग्यको पनि परमेश्वर पिताले एकदम बनाइसक्नुभयो। त्यसमा पनि ईश्वर करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले परमेश्वर पिताको स्वर्गको सत्य सुसमाचार पाएँ मेरे मम्मी रजन नेपालबाट होइन, उहाँलाई पनि ईश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिसक्यो। र मैले ग्रहण चङ्गै पाएँ हाम्रो सरस्वती नेपाल म्याम हजुरमा पनि ईश्वर पिताको परिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिसक्यो भन्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त गवाई भन्नुपर्दा होइन, परमेश्वर पितालाई चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। परमेश्वर पिताले मलाई चुन्नुभयो आजभन्दा 6 वर्ष अगाडि परमेश्वर पिताले मलाई चुन्नुभयो र मैले परमेश्वर पितालाई आजभन्दा 6 वर्ष अगाडि चिन्न पाएँ होइन, मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई हो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त हिजोको दिनमा होइन ईश्वर नचिन्नुभन्दा अगाडि कस्तो थियो भने मेरो जीवन एकदम ढाडको समस्या थियो, पाइल्सको समस्या थियो, त्यस्तै गरी घर परिवारमा पनि एकदम अशान्ति थियो होइन। त्यसरी मैले ईश्वर चिनेको थिएँ होइन। त ईश्वर पिताले मलाई यसरी आत्मिक सन्तान बनाउनु भयो कि हिजोको दिनमा म यस्तो थिइनँ, मेरो बोली वचन पनि यस्तो थिएन, एकदम ममा एकदम रिस, टाक, घमण्ड, अहङ्कारको आत्मा थियो भने होइन। त परमेश्वर पितामा जब म जोड्दै गएँ, महिमाद्वारा उत्साहित हुँदै गएँ, उहाँको डाइरेक्ट स्वर्गबाट आएका गवाईहरू, वचनहरू एकदम आत्माको भोजन लिँदै गएँ। त परमेश्वर पिताले ममा बिस्तारै उद्धार गर्नुभयो, सुधार्दै ल्याउनु भयो। त आज परमेश्वर पिताले आज यस्तो परमेश्वर पिताको पवित्र आत्माद्वारा एकदम बच्चाको जस्तो निर्दोष मन, निर्दोष आत्मा दिएर यति उत्साहित बनाउनु भएको छ, यति महान कार्य गर्ने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा होइन। एकदम।
त ढाडको समस्या थियो, ढाडको समस्या पनि परमेश्वर पिताले हटाउनु भयो। पाइल्सको समस्या थियो, पाइल्सको समस्या पनि परमेश्वर पिताले हटाउनु भयो। त आज परमेश्वर पिताले यति उच्चताको जीवन बनाउनु भएको छ, यति उच्चताको जीवन दिनुभयो परमेश्वर पिताले। यति मन खुसी छ होइन, एकदम हिजोको दिनमा त कति मन भारी हुन्थ्यो कि संसारकै सोच थियो, संसारकै कुकृति कुसंस्कार अनुसार त्यसरी हिँडेको अवस्था थियो भने जुन दिनदेखि सच्चाइको मार्गमा होइन पाइला टेके त परमेश्वर पिताले मलाई यति होइन यति उच्चताको जीवन दिनुभएको छ। घर परिवारमा पनि होइन एकदम आफन्तहरू पनि कति टाढिनु भएको थियो भने जब परमेश्वर पिताको महिमा गर्दै गयौँ त परमेश्वर पिताले जति पनि टाढिनु भएको आफन्तहरू होइन इष्टमित्रहरू सम्पूर्णलाई नजिक ल्याएर होइन एकदम हाम्रो होइन एकदम जय जयकार गर्ने बनाउनु भयो। कसले बनाउनु भयो त? परमेश्वर पिताले बनाउनु भयो होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आज परमेश्वर पिताले यति असल बनाउनु भएको छ कि हिजोको दिनमा म होइन म आज यस्तो सोच्दाखेरि म नै होइन जस्तो लाग्छ कि आजको दिनमा सम्झिँदाखेरि म हिजो त्यस्तो थिएँ भने आज परमेश्वर पिताले मलाई यस्तो बनाउनु भयो पिता भनेर एकदम हरेक समय उत्साहित हुन मन लाग्छ कि हरेक समय परमेश्वर पितासँग कनेक्ट हुन मन लाग्छ। ईश्वरको सन्तानहरूसँग एकछिन बस्दा पनि यति आनन्द लाग्छ कि होइन एक दिन अब एकैछिन संसारको मनुष्यसँग बस्यो भने त्यही होइन संसारकै कुरा मात्र हुन्छ, संसारकै होइन त्यो कार्यहरूको मात्र कुरा हुन्छ भने होइन एकछिन अब ईश्वरको सन्तानहरूसँग बस्यो भने के को कुरा हुन्छ त? परमेश्वर पिताको महिमाको कुरा हुन्छ, परमेश्वर पिताको गवाईको कुरा हुन्छ होइन। त्यो गवाईले नै हामीलाई यति उत्साहित हुन्छ कि एउटा मात्र शब्दले पनि के एउटा मात्र शब्दले पनि हाम्रो कमजोर भएको मनलाई एकदम बलियो बनाउनुहुन्छ होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त मेरो हिजोको गवाई हो होइन, हिजो म मेरो नाइट ड्युटी हो, मेरो नाइट ड्युटी गर्ने क्रममा अनि मेरो यो एक साइडको चेस्टकै यस्तो दुखेको थियो होइन, यस्तो दुख्यो सासै फेर्न जस्तो गाह्रो भएको जस्तो भयो। त मैले एकैछिनमा के पिता यो के भएको हो हजुर जान्नुहुन्छ है पिता, म त जान्दिनँ पिता, यो मलाई भएको होइन हजुरलाई भएको भनेर यस्तो होइन येशू मसीहको हात हो यो भनेर एकदम मैले आत्मैदेखिबाट मनैदेखिबाट परमेश्वर पितालाई पुकार गरेँ कि त मैले येशू मसीहको हात हो यो, जति पनि यो नसा नसा हड्डी हड्डीभित्र कार्य गर्ने पिता दुष्ट शैतानलाई तुरुन्तै अहिले यसै घडी यसै क्षण यसै समय यसै सेकेन्ड येशू मसीहको नाममा हटाइसक्नुभयो भनेर एकदम मैले आत्मैदेखिबाट परमेश्वर पितालाई सुम्पे त परमेश्वर पिताले मेरो पुकार सुनिदिनु भयो र त एकैछिनमा भलो चङ्गा बनाइदिनु भयो कि त्यो दुखाइहरू त कता पुग्यो पुग्यो कि त परमेश्वर पिताले होइन यति उच्चताको कार्य गर्नुहुने परमेश्वर पिताले फेरि पनि हृदयदेखि नै धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र परमेश्वर पिताले वचनमा नि भन्नुभएको छ नि होइन, हे सबै थाकेका र बोझले दबिएका हो भन्नुभएको छ कि परमेश्वर पिताले म कहाँ आऊ र मबाट उद्धार पाऊ भन्नुभएको छ। हिजोको दिनमा हामीलाई भन्नेवाला कोही थियो त हजुर? कोही थियो त? कोही पनि थिएन। भन्नु त हुन्थ्यो तर पनि होइन यति पैसा लिएर आऊ, यो लिएर आऊ, त्यो लिएर आऊ भन्नुहुन्थ्यो कि त आज परमेश्वर पिताले हामीलाई चुन्नुभयो र के भन्नुभयो त, मेरो सन्तान तिमी केवल बच्चाको जस्तो निर्दोष मन लिएर आऊ होइन र मबाट उद्धार पाऊ भनेर परमेश्वर पिताले भन्नुभएको छ। र हामीले सम्पूर्णले उद्धार पाएका छौँ होइन। अघि मैले गवाई सुनेको थिएँ, यति हिले ढापमा पारेको थिएँ होइन, एकदम घर परिवारमा होइन, व्यवसायमा होइन, हरेक क्षेत्रमा के दुष्ट शैतानले यति कार्य गरेको थियो भने जब परमेश्वर पिताको सन्तान भयो, जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गर्यो त जति पनि त्यो दुष्ट शैतानका योजना युक्तिहरूलाई परमेश्वर पिताले लिनुभयो र आज हामीलाई उहाँको गवाई दिनुभयो होइन। त्यो गवाईले नै हामीलाई सम्पूर्णलाई अमृतमय आशिष मिलिसक्यो होइन। एकदम सही सही अङ्गीकार गर्नुहोस् त सही सही काम प्रकट परमेश्वर पिताले हामी सम्पूर्णको जीवनमा गरिसक्नुभयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जस्तो सुकै हालत आए पनि परमेश्वर पिता हजुर नै हुनुहुन्छ भनेर मन दिइराख्नु होइन। समस्या त हिजोको दिनमा पनि आउँथ्यो, हिजोको दिनमा होइन सुखमा चाहिँ होइन ईश्वर ईश्वर भन्ने, दुःखमा चाहिँ ईश्वर नपुकार्ने होइन। हामीले सुखमा होस् या दुःखमा होस्, सुखमा पनि ईश्वर हजुर हुनुहुन्छ, दुःखमा पनि ईश्वर हजुर हुनुहुन्छ, हजुर मसँग हुनुहुन्छ, हजुरले मेरो जीवनमा कार्य गरिसक्नुभयो भनेर एकदम ढुक्क र आनन्द रहनुहोस् त परमेश्वर पिताले काम प्रकट गरिसक्नुभयो होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र एउटा गवाई छ, मैले हिजो भर्खर सुनेको थिएँ गवाई होइन। एकजना म्याम चाहिँ आजभन्दा 1-2 महिना अगाडि जापान जानुभएको रहेछ होइन। जापानमा स्टुडेन्ट भिसामा जानुभएको रहेछ र स्टुडेन्ट भिसामा जाँदाखेरि अब त्यही त हो नि सुरुमा होइन, अब धेरै प्रेसर हुन्छ, पढ्नु पनि पर्यो, काम पनि गर्नु पर्यो युनिभर्सिटीको होइन, एकदम फिजहरू पनि पे गर्नु पर्यो होइन। र त्यस्तो अवस्था हुन्छ सुरु सुरुमा, अब जहाँ पनि गाह्रो हुन्छ। र त्यसरी अब उहाँ अलरेडी नै ईश्वरको सन्तान हुनुहुन्थ्यो, महिमा गरिरहनुहुन्थ्यो। र उता गइसकेपछि चाहिँ आजभन्दा अलि दिन अगाडिको कुरा रहेछ होइन, गवाई परमेश्वर पिताले उहाँको जीवनमा दिनुभएको। म नि यति उत्साहित भएँ त्यो गवाईद्वारा होइन, र म हजुरहरूमा सेयर गर्न चाहन्छु। र अलि दिन अगाडिको गवाई हो, उहाँ चाहिँ अब यो स्कुल गएर होइन, अनि कामबाट फर्केर अनि घरमा आएर बस्नु भएछ होइन। एकदम घरमा आउने बित्तिकै उहाँलाई अब यति कामको थकाइ हुन्छ होइन, बाहिरको ठाउँमा होइन कामको थकाइ हुन्छ। अब यो स्कुल जानु भएर काम गरेर अनि त्यस पछाडि घरमा आएर बस्नु भएछ। रुममा बस्नु मात्र भएको के रहेछ, उहाँ चाहिँ अनि निदाउनु भएछ कि, अनि एकदम थकित अवस्थामा निदाउनु भएछ। र उहाँको 10-15 मिनटपछि चाहिँ उहाँको साथीहरूले खाना खान बोलाउनु भएको छ, रुममेटहरूले खाना खान बोलाउनु भएछ होइन। र खाना खान बोलाउने क्रममा उहाँ चाहिँ एकदम पुरै अब मृत्युको अवस्थामा पुगिसक्नु भएछ अरे कि, उहाँलाई थाहा नै छैन कि होइन। उहाँको साथीहरूले पल्टाउँदा पनि पल्टिनुहुन्न होइन, जति झिकझिकाउँदा पनि झिकझिकाउनुहुन्न, बोल्दा नि बोल्नुहुन्न अरे कि, त्यस्तो थियो। अनि उहाँ अब बाहिरको ठाउँमा नेपाल जस्तो भए पो अब के भयो कसो भयो हुन्छ त होइन। उहाँहरूले चाहिँ अनि अब त्यहाँको अब होस्टेलको मान्छेहरूलाई, ठुलो म्यानेजरहरूलाई बोलाउनु भएछ अरे। अनि उहाँहरूले पुलिसहरूलाई बोलाउन पनि अलिकति डराउनु भएछ अरे कि, सुनाउनै डराउनु भएछ अरे। अब के गर्ने होला कसो गर्ने होला भनेर एकदम आत्तिनु भएछ अरे कि होइन। त ईश्वरको योजना अनि आज अघिल्लो दिन त्यस्तो भयो, अनि भोलिपल्टसम्म पनि त्यत्तिकै उहाँलाई राखिदिनु भएछ अरे होइन। र भोलिपल्ट चाहिँ अनि उहाँ चाहिँ एकदम अनि सपना, उहाँ चाहिँ निन्द्रामा हुनुहुन्थ्यो अरे। अनि हाम्रो सुशीला म्यामबाट एकदम आवाज आयो अरे कि नानी तिम्रो होइन स्कुल जाने बेला समय भएको छ होइन, तिमी उठ भन्ने बित्तिकै उहाँ जुरुक्क उठ्नु भयो अरे होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि उहाँ उठ्दाखेरि त होइन सबैजना उहाँलाई घेरिरहनु भएको छ। अनि के भयो कसो भयो भनेर सोद्धा त त्यो हिजो तिमी यसरी आएका थियौ होइन, तिमी सुतेको थियौ, तिमी एकदम मृत्युको अवस्थामा पुगिसक्यो, हामी त डराएर के गर्ने होला कसो गर्ने होला, पुलिसलाई बोलाउने कि के गर्ने भनेर पनि एकदम डराएको अवस्था थियो, तिमी उठ्यौ भनेर होइन। अनि त्यसरी उहाँको साथीहरूले भन्दाखेरि चाहिँ उहाँलाई एकदम होइन पिता हजुरलाई धन्यवाद पिता, आज मलाई हजुरले यो नयाँ जीवन दिनुभयो भनेर एकदम परमेश्वर पितालाई धन्यवाद दिनुभएछ होइन। हिजोको दिनमा होइन ईश्वरको सन्तान नहुनु भएको भए त हेर्नुहोस् त दुष्ट शैतानले उहाँलाई होइन मृत्युकै अवस्थामा पुर्याइसकेको थियो नि, तर परमेश्वर पिताले मरेको सन्तानलाई पनि आज नयाँ जीवन दिएर होइन मरेको सन्तानलाई पनि जीवित पारेर आज महिमा गर्ने सन्तान बनाउनु भयो त्यस ठाउँमा होइन। भर्खर भर्खर अब त्यत्रो पैसा पे गरेर गएको हुन्छ होइन, त अब घर परिवारमा पनि प्रेसर हुन्छ, त ईश्वरको सन्तान नहुनु भएको भए आज होइन उहाँ अब प्लेनमा होइन जीवित जानुभएको थिएन, उहाँको लास पनि आइपुग्थ्यो कि आइपुग्दैन थियो कि, तर आज परमेश्वर पिताले बचाउनु भयो होइन, उहाँलाई स्वर्गीय स्थानको जीवन दिनुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसैले होइन एकदम परमेश्वर पितामा हरेक समय कनेक्ट हुन जरुरी छ होइन। एकदम विश्वासमा अडाएर खडा हुनुपर्छ। कति पनि विश्वास हामीले घटी कमी कमी कमजोरी गर्नै हुन्न कि, एकछिनमा अलिकति कमजोर भए पनि होइन एकदम अन्य भाषामा बसिहाल्ने कि। हाम्रो सोच त हो, हामीभित्र सकारात्मक सोच पनि हुन्छ, नकारात्मक सोच पनि हुन्छ कि। नकारात्मक सोच आउने बित्तिकै, खराब कुराहरू आउने बित्तिकै एकदम परमेश्वर पितासँग कनेक्ट भइहाल्नु होला कि पिता यो हजुरद्वारा होइन है पिता, हजुरको तर्फ काम प्रकट गर्नुहोस् है पिता, म त हजुरको सन्तान हो पिता, हजुरको काम प्रकट भएको देख्न चाहन्छु पिता भनेर एकदम परमेश्वर पितासँग एकदम धन्यवाद दिएर होइन मनमा नै काममा हुनुहुन्छ कि हिँड्दै हुनुहुन्छ कि परमेश्वर पितासँग कनेक्ट भएर अन्य भाषा गरिहाल्नुहोस्। त ईश्वरको सोचद्वारा चल्नु जरुरी छ। हामी होइन आफ्नो सोचद्वारा, हाम्रो सोचद्वारा चल्यो भने त हामी हरेक समय फेल हुन्छ होइन। त हिजोको दिनमा पनि हामी कति फेलियर थियो नि त। हिजोको दिनमा जति काम गर्दा पनि कामहरू प्रकट भएको थिएन, अब बाहिरको अब ट्राई गर्दा पनि भइरहेको थिएन भने आज जब सच्चाइमा आइसकेका छौँ त हामी परमेश्वर पिताले हाम्रो जीवनमा 100% कार्य गर्नुहोस्, विश्वास गर्नुहोस् त भइसक्यो होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त ईश्वर कहाँ हुनुहुन्छ त? हजुर कहाँ हुनुहुन्छ त? हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ होइन। हामी सम्पूर्णको मनलाई मन्दिर बनाएर बास गरिराख्नु भएको छ। यस समयमा पनि बोल्नेवाला मनलाई बोल्नेवाला स्वयं परमेश्वर पिता हुनुहुन्छ। मेरो मुखलाई मात्र इस्तेमाल गर्न हजुर हामी सम्पूर्णको मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ होइन। त्यो हिजोको दिनमा हाम्रो गुरु येशू मसीहद्वारा परमेश्वर पिताले कार्य गर्नुहुन्थ्यो भने होइन, हामीले जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गऱ्यौँ त परमेश्वर पिताले आज हाम्रो आत्माद्वारा कार्य गर्नुहुन्छ। हिजोको दिनमा पनि त्यही आत्मा थियो, तर हामीले ईश्वर चिन्न सकेका थिएनौँ, होइन? त आज हामीसँग पनि त्यही आत्मा छ। जुन दिनदेखि रोमी 10को अङ्गीकार गर्यो त परमेश्वर पिताको होइन पवित्र आत्माद्वारा आज परमेश्वर पिताले यति ठुला ठुला चिन्ह चमत्कारका काम प्रकट गर्नुभएको छ। यति महान कार्य गरेर परमेश्वर पितालाई शिरभन्दा माथि लिएर जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यति भन्दै होइन, जे जति बोल्नुभयो स्वयं परमेश्वर पिता बोल्नुभयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त मलाई एउटा छोटो भजन गाउन मन लाग्यो ईश्वरको आत्मा भएर, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। होइन त हजुर? आज हामी सम्पूर्णको जीवन हामीले कसलाई सुम्पेका छ त? सृष्टिको मूल स्रोत एक सर्वशक्तिमान परमपिता परमेश्वरलाई सुम्पेका छौँ, होइन? र परमेश्वर पिताले हाम्रो जीवन यति ठुला ठुला चिन्ह चमत्कारका कामहरू प्रकट गर्नुभएको छ। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यति भन्दै परमेश्वर पिताले बोल्नुभएको यिनै गवाईद्वारा होइन, परमेश्वर पिताको स्वर्गबाट आएको शब्दद्वारा हजुरहरूको सम्पूर्णको दिलमा, दिमागमा, जीवनमा ईश्वर पिताको भरिपूर्ण अमृतमय आशीर्वाद मिलिसक्यो। सम्पूर्ण घर परिवारमा सुख, शान्ति, समृद्धि, आनन्द र मेलमिलाप दिइसक्नुभयो र सम्पूर्णको जीवन परमेश्वर पिताले स्वर्ग बनाइसक्नुभयो। पिता, मेरो जीवनलाई हजुरले स्वर्ग बनाइसक्नुभयो। पिता, मेरो घर परिवारको जीवन पनि हजुरले स्वर्ग बनाइसक्नुभयो भने एकदम सही अङ्गीकार गर्नुहोस् त। परमेश्वर पिताले एकदम स्वर्ग स्थानको कामहरू हजुर हामी सम्पूर्णको जीवनमा गरिसक्नुभयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यति भन्दै हजुरहरू सम्पूर्णमाथि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
परमेश्वरलाई धन्यवाद। साथै हाम्रो सर हजुरको मुखबाट परमेश्वरका क्रियाशील वचन र गवाहीले हामी सम्पूर्णलाई दबाई भइसक्यो नि छैन र हजुर? हामी कतै निन्द्राबाट पो उठिरहेको छौँ कि जस्तो महसुस मलाई भइरहेको छ। कति हाई गरिरहनु भएको छ, कोही निदाइरहनु भएको छ। यो पनि दोस्रोवाला आत्माको खेल हो है। हजुरहरू एकदमै चनाको हुनुहोस्। जब हाई आउँछ चङ्गाइहाल्नुहोस्। येशू मसीहको नासरत हुकुम गर त दुष्ट शैतान हटिसक्यो। आमीन भन्नुहोस्, हटिसक्यो होइन? त्यसै कारणले वचनमा एकदमै झुम्म नपर्नुहोला, उत्साहित रहनुहोला। यही वचन र गवाहीको लागि हाम्रो प्रेम सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ र पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैजना।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र परमपिता परमेश्वरलाई एकचोटि सबैजनाले शिरभन्दा माथि हात लगेर सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो पोखरामा हुनुहुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि यहीँबाट टाढैबाट भए पनि नमन ढोक गर्न चाहन्छु। उहाँहरूको समस्त घर परिवारमा सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस्, वर्षाइसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद छ मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो यो युएस शाखामा पनि होइन सत्यताको बिउ ल्याएर रोप्नुहुने हाम्रो राम सर हजुर, अमृता म्याम हजुरमा पनि मेरो हृदयदेखिबाट नै नमन ढोक गर्न चाहन्छु। उहाँहरूको समस्त घर परिवारमा पनि सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस्, वर्षाइसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद छ मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु यो युएस शाखाबाट पनि एकदम होइन उहाँ अबुधाबीबाट धेरै टाढा भयो भनेर चाहिँ आज यो युएस शाखाबाट पनि अबुधाबीमा शाखा लगेर चाहिँ रोप्न हुने हाम्रो गीता म्याम हजुर, अमर सर हजुरलाई पनि मेरो हृदयदेखिबाट नै नमन ढोक गर्न चाहन्छु। उहाँहरूको समस्त घर परिवारमा सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस् र वर्षाइसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु जति पनि हाम्रो यस युएस शाखाको लिडरजनहरूमा लिडर सरहरूमा पनि मेरो हृदयदेखिबाट नमन ढोक गर्न चाहन्छु। र जति पनि परमेश्वरको महिमा चाख्नुपर्छ र परमेश्वरको वचनद्वारा हामीले उद्धार पाएको छौँ। आज परमेश्वरले हाम्रो जीवनमा धेरै ठुला ठुला कार्यहरू गरेर देखाउनु भएको छ भनेर आज परमेश्वरको महिमा छ भनेर यो भवनमा पनि जति पनि आउनुभएको पवित्र ईश्वरको सन्तानहरूमा पनि मेरो हृदयदेखिबाट नै नमन ढोक गर्न चाहन्छु। र हजुरहरूको समस्त घर परिवारमा नि सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस्, वर्षाइसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। र हाम्रो परमेश्वर कति महान हुनुहुन्छ हैन, यसमा पनि ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो अहिले यही शाखामा पनि उत्साहित आनन्दित बनाएर वचनद्वारा शिक्षाद्वारा तपाईँ हामीलाई चाहिँ नि एकदम यो काम गर्दा कस्तो हुन्छ, यो काम नगर्दा कस्तो हुन्छ भनेर आज तपाईँ हामीलाई शिक्षा दिएर वचन दिएर आज सञ्चालित रूपमा कार्य गरिरहनु हुने हाम्रो सुनिता म्याम हजुरलाई पनि म हृदयदेखिबाट नै नमन गर्न चाहन्छु। उहाँको समस्त घर परिवारमा पनि सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस्, वर्षाइसक्नुभयो ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो मम्मीद्वारा, मैले ग्रहण चङ्गाइ गरेँ नमराज सरद्वारा, र उहाँहरूको समस्त घर परिवारमा नि सदा सर्वदा ईश्वरको भलिपूर्ण आशीर्वाद बर्सिरहोस्, वर्षाइसक्नुभयो ईश्वर हजुरलाई धन्यवाद छ मसीह येशूको नाममा। र हिजोको दिनमा मैले पनि ईश्वर चिनेको थिइनँ र ईश्वर कस्तो हुनुहुन्छ भन्ने ईश्वर ईश्वर त भनिन्थ्यो, किनकि सबैजनाले पहिला अब गाउँघरमा पनि अब धेरैले लिनु भएको छ, हाम्रो त्यतातिर पनि ईश्वर धर्म ईश्वर धर्म भन्ने गर्नुहुन्थ्यो होइन। ल ईश्वर धर्म रे, सेतो लाउनुपर्छ रे, रगत खानुहुन्न रे, यस्तो उस्तो के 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 भन्नुहुन्थ्यो। त्यतिखेर पनि ईश्वर नचिनेको होइन, ईश्वर हुनुहुन्छ भनेर त भन्नुहुन्थ्यो, तर आत्माको ईश्वर कहाँ हुनुहुन्छ भनेर हामीले खोजिरहेका थिएनौँ, चाहिरहेका थिएनौँ, बुझिरहेका थिएनौँ। तर जब आफ्नो जीवनमा धेरै समस्या आउँछ, धेरै हालतहरू आउँछ, धेरै कष्टहरू आउँछ, जब सहनै नसक्ने एउटा पृथ्वीले नै एउटा आकाशले नै थिचेको जस्तो जीवन जिन्दगी हुन्छ नि, तब त्यतिखेरको अवस्थामा हाम्रो मुखबाट चाहिँ नि ईश्वर ईश्वर अब कहाँ गएर चाहिँ उद्धार पाइएला भन्ने त्यस्ता शब्दहरू गुनगुनाइरहेको बेलामा त्यस्तो आवेगमा चाहिँ त्यस्तो सोचमा चाहिँ परमात्मा ईश्वरले के गर्नु हुँदो रहेछ त, हाम्रो जीवनमा कार्य गर्नु हुँदो रहेछ, कस्तो सोच हालिदिनु हुँदो रहेछ, तिमीले मलाई चिन र म तिमीलाई चुन्ने छु, तिमीले मलाई चिन भनेर परमात्माले हाम्रो जीवनमा त्यो कार्य गरिसकेपछि हामीलाई मृत्युबाट पनि बचाउनु हुँदो रहेछ, हामीलाई समस्याबाट पनि बचाउनु हुँदो रहेछ, हालतबाट पनि बचाउनु हुँदो रहेछ, हरेक कुराहरूबाट बचाएर आज यो स्टेजमा पनि यस्तो गरे हजुरहरू सामु गवाई भन्न सक्ने योग्यताको सन्तान परमेश्वरले बनाउनु हुँदो रहेछ होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। हिजोको दिनमा नि मेरो जीवन त्यस्तै हालतमा थियो हजुर, कहाँ गएर चाहिँ मर्ने होला, कहाँ गएर के गर्ने होला भन्ने त्यो अवस्थामा थियो। ऋणले चाहिँ नि घरमा चाहिँ नि तैँले यो ऋण तिर्नस् भने तेरो घरमा चाबी लगाइदिन्छु भन्नेसम्म व्यक्तिहरू मेरो सामु आइपुगेका थिए हेर्नुहोस् होइन। त्योसम्म त्यो दिनसम्म थियो। अनि त्यो दिन कस्तो हुन्छ, घर छोडेर हिँड्नु पर्दाको दिन, ल अब आज त फलाना आउँछ पैसा उठाउन आउँछ भनेको छ, अब त्यो घरमा बसी साध्य हुन्छ त हुँदैन नि त। अब त्यो घर छोडेर कतिखेर हिँड्नु जस्तो त्यो जिन्दगी बनाएको थियो ऋणले होइन। जब परमेश्वरले मलाई चुन्नुभयो, पिताले चुन्नुभयो, जब पितालाई चिन्ने सोच विचार आए र पितालाई चिन्यो र तब मेरो जीवनमा कार्य गर्दै जानुभयो। र यसतिर बोल्न सक्ने हैसियत पनि थिएन हजुर ममा, मेरो हातहरू काम्थे, शरीरहरू काम्थे, किनकि दुष्टको योजना थियो नि त होइन। म जान्ने धामी भनेपछि म एकदम विश्वास गर्ने मान्छे, म त्यस्तो ठाउँमासम्म पुग्थेँ, जिन्दगीले उद्धार पाउँछ भने म त्यो ठाउँमा किन नजाने, मेरो सोचहरू त्यस्तो आउँथ्यो। तर म त्यो ठाउँमा गएर उद्धार पाउँछु भन्ने सोच चाहिँ आउने थिएन, परमेश्वरमा उद्धार पाउँछु भन्ने सोच चाहिँ नि थिएन। जब परमेश्वरले चुन्नुभयो, जब परमेश्वरले जीवन दिनुभयो, जिन्दगी दिनुभयो, सोचलाई बदलिदिनु भयो, विचारलाई बदलिदिनु भयो, नजरलाई बदलेर आज परमेश्वरले यो ठाउँमा खडा गराउनु भयो, परमेश्वरको योजनाद्वारा चल्न सक्ने शक्ति दिनुभयो। आज ऋणबाट पनि हेर्नुहोस् होइन, मैले के सोच गरेको थिएँ भने अब पासपोर्ट बनाउने सोच थिएन मेरो, यो विदेश आउने भन्ने सोचै थिएन। मेरो सोच के थियो त, अब जग्गा ब्याङ्कमा राख्छु, त्यो ऋणीहरूको ऋण पनि तिर्दिन्छु, होइन। अनि एउटा व्यवसाय गरेर म यो ठाउँमा बस्छु भन्ने सोच गरेर घरभन्दा मुनि एउटा चाहिँ अब रोड छ, त्यो रोडमा चाहिँ नि 10-15 हजार रुपियाँ खर्च गरेर मैले मेसिन लगाएर खारेर पसल गरेर बस्छु भन्ने योजना पनि गरेको थिएँ। तर मलाई योजना के हालिदिनु भयो परमेश्वरले, तिमी यो योजनामा नफस, तिमी ऋणमाथि पनि ऋणमा जान्छौ, तिमी यो सोच नगर भनेर परमेश्वरले के गरिदिनु भयो त, तुरुन्तको तुरुन्त मलाई त पासपोर्ट बनाउनु जा भन्ने त्यस्तो सोच हालिदिनु भयो। फेरि त्यो सोच कसरी हालिदिनु भयो भने, म एकदम घरमा बसिरहेको थिएँ, एकजना भाइ आयो माथिबाट, घरभन्दा माथिको भाइ आयो, आएर के भन्यो, म त कतार जान लागेँ दाइ, मैले पासपोर्ट पेस गरेर आएँ भन्यो। ओहो त्यसो भए म पनि जान्छु भाइ, ल मलाई पासपोर्ट बनाउनु साथी हिँड त भनेर मैले भनेपछि ऊ पनि भोलिपल्टै ल म जान्छु दाइ, तँसँग जान्छु, पासपोर्ट बना। पासपोर्ट बनाएको 3 दिनमा उसको चाहिँ नि कतारको लागि चाहिँ नि पासपोर्ट हालेको 3 महिनापछि उड्यो। म चाहिँ नि पासपोर्ट बनाएको 2 दिनमै तुरुन्तै खबर, भाइले खबर लिएर आयो, ल दाइ दुबईमा चाहिँ नि यस्तो यस्तो काम छ अरे, ल त जाने हो, म त जान लागि भनेर भाइले भन्यो। ल त्यसो भए म पनि जाने भनेर 3 दिनको दिनमै पासपोर्ट बनाएको 3 दिनको लागि म यहाँ दुबई प्रवेश भएँ। हेर्नुहोस् होइन, ईश्वरको कति ठुलो योजना। म त्यो ठाउँमा व्यापार गरेर बसेको भए उधारो खानेले उधारो खान्थ्यो होला, नगद लानेले नगद लान्थ्यो होला, मलाई उधारो उठाउनलाई कति टाइम लाग्थ्यो होला। मेरो सोच किन केमा गएको थियो त, दुष्टको योजनामा गइरहेको थियो कि होइन। त्यो दुष्टको योजना त परमेश्वरको योजना कति ठुलो हुँदो रहेछ होइन। परमेश्वरको योजनाद्वारा चली आज परमेश्वरले यो ठाउँमा प्रवेश गराएर पनि यो ठाउँमा पनि महिमा कहाँ पाउला भन्ने सोच गरेको थिएँ। जब मैले नम्बर फेला पारेँ, हाम्रो राम सर हजुरको नम्बर फेला पारेँ, राम सर हजुरले भन्नुभयो, सर हजुर म पनि जनको खोजीमा छु, तपाईँसम्म गर्दाखेरि त आज हामी 5-6 जना जन भइसक्यौँ सर हजुर, अब हामी महिमा खोल्नुपर्छ भन्नुभयो। झन् म त ढुक्क उत्साहित भएँ। हेर्नुहोस् होइन, यो ठाउँमा आएर पनि आज महिमा खोलेर चाहिँ आज सर हजुरसँगै साथ सपोर्ट भरोसा विश्वास लिएर हिँड्न सक्ने एकताको सन्तान परमेश्वरले बनाउनु भयो होइन। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा होइन। आज परमेश्वर कति महान हुनुहुन्छ हो, त्यही भएर म भन्ने गर्छु प्रत्येक जनहरूलाई पनि म भन्छु, कहिले फोनमा आउनुहुन्छ होइन, र सर हजुर मलाई यस्तो भयो यस्तो भयो भन्नुहुन्छ। उहाँहरूलाई म के भन्छु भने, जब हामीले ग्रहण गरिन्छ नि होइन, ग्रहण गर्दाखेरि ग्रहणको त्यो वचन हामीले भुल्न हुँदैन होइन। म आज एकदम दुःखमा दलदलमा परिरहेको छु भने परमात्माले त हजुरहरूलाई अगुवा दिनुहुन्छ कि, परमात्माले अगुवा दिनुहुन्छ कि हेर मेरो सन्तान, तपाईँहरूलाई थाहा हुन्न परमेश्वरले कसरी अगुवा दिनुहुन्छ भनेर होइन। त्यो सोचै बदलिदिनुहुन्छ, विचारै बदलिदिनुहुन्छ परमात्माले। के सोच हालिदिनुहुन्छ त, हेर मेरो सन्तान, त्यो व्यक्ति एकदम समस्यामा छ, त्यो व्यक्तिलाई तिमीले सुसमाचार सुनाऊ र तिमीले ग्रहण गराइदेऊ। परमात्माले त्यो सोच हालिदिनुहुन्छ र उहाँको मुख भएर चाहिँ नि परमेश्वर स्वयं बोल्नुहुन्छ कि त्यो समस्यामा पर्ने व्यक्ति कसरी बोल्नुहुन्छ, मलाई ग्रहण गराइदिनुहोस् भन्नुभयो भने हजुरमा जुन ग्रहणको वचनै आउँदैन त्यसलाई पालनै गरिरहनु भएको छैन भने हजुरहरूले उद्धार पाउनु भएको छ र हजुरहरूले उद्धार गर्नुहुन्छ भनेर परमेश्वरले पनि विश्वास गर्नुहुन्न। किनभने ग्रहणको वचन त्यति तेज छ, त्यति विश्वासिलो छ। र आज मैले उद्धार पाउनको लागि के गर्नु पर्यो त, हजुरसँग ग्रहण माग्नु पर्यो, ग्रहण गराइदिनुहोस् न सर भन्नुभयो। मैले भने हजुरहरूमा त्यो ग्रहणको वचनै आउँदैन, अनि कसरी चाहिँ नि ग्रहण गराइदिनुहुन्छ मलाई, के भनेर ग्रहण गराइदिनु, टाउका हालेर राखिदिनुहुन्छ, मुखले भन्नुहुन्छ अनि पठाइदिनुहुन्छ। ईश्वरलाई धन्य। मैले कति देखेको छु त्यस्तो है। अनि म त ईश्वरको सन्तान भएको 2 वर्ष भयो, 3 वर्ष भयो सर भन्नुहुन्छ, अनि ग्रहणको वचन आउँछ कि आउँदैन हजुरलाई भनेर सोधेको, ग्रहणको वचन त आउँदैन अरे। ईश्वरलाई धन्यवाद। कोबाट गर्नुभयो हजुरहरूले ग्रहण भनेर सोध्छु मैले, फलानुबाट गराइदिएँ, ल फलानु मान्छे त बिर्सिँ सर, नामै बिर्सिँ मैले, त्यस्तो पनि सुनेको छु मैले। त्यस्तो मन त्यस्तो सोच गर्नुहुन्न। आधी सोच परमेश्वरमा, आधी सोच चाहिँ नि संसारिकमा भयो भने तपाईँ हामीले जस्तो दुःख, तपाईँ हामी जस्तो हालतमा पर्ने अरू कोही पनि नै होइन। एक मन एक सुर गरेर हिजोको दिनमा त तपाईँहरूलाई खडा गरेर परमेश्वरले यो ठाउँमा प्रवेश गरेर आज तपाईँ हामी यसरी स्टेजमा चाहिँ नि एकदम ढुक्क भएर बोल्न सक्ने शक्ति, सामर्थ्य, विश्वास। आज 4जनासम्म मान्छेसँग बोल्दाखेरि हाम्रा शरीरहरू काम्थे, हाम्रा हातहरू काम्थे, के बोल्ने होला के भन्ने होला भन्ने त्यो सोच आउँथ्यो। आज परमेश्वरले त्यो सोच दिनुभएको छ, यहाँको आत्मासँग बोल मेरो सन्तान, एकदम लिडर भएर खडा हो तिमी, बोल्नेवाला म छु, तिमी मुख पाएर त हेर न, तिम्रो मुख भएर म बोलिदिनेछु।
तिमी स्वयं बोल्नु पर्दैन। सत्यता के हो असत्यता के हो छुट्याउनेवाला म छु नि भनेर परमेश्वरले भन्नुभएको छ, हैन? आज हामी त्यो शब्दलाई चाहिँ नि ग्रहण गर्ने कि नगर्ने, त्यो शब्दको पालना गर्ने कि नगर्ने, हैन? हो, त्यो पालना गर्नुपर्छ हामीले। र तपाईँ हामीमा पनि एकदम त्यो वचनलाई खेलाउनुहोस्, मनमा खेलाउनुहोस्, अन्य भाषालाई खेलाउनुहोस्। अन्य भाषा भनेको त के हो त? तपाईँ हाम्रो जीवनको दबाई हो। तपाईँले समस्या मलाई सुनाएर हुँदैन, हजुरहरूले समस्या मलाई सुनाएर हुन्छ। तपाईँलाई एकदम टाउको दुखिरहेछ, एकदम रनामा परिरहनु भएको छ, ऋणले दबिरहनु भएको छ, परमेश्वर त चिन्नु भएको छ। तपाईँको जीवनमा परमेश्वरले सँगसँगै चाहिँ केले चाहिँ कार्य गरिरहेछ त, यो परमेश्वरमा नजाओस्, यसले यसको वचनै नलियोस्, यसले यसको नामै नलियोस् भनेर दुष्टले हात हालिरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँ जति परमेश्वरमा खडा हुँदै जानुहुन्छ नि त्यति दुष्टले चलाउँदै गएको हुन्छ। यो सत्यता छ कि छैन, यसलाई म फेरि ढाल्न सक्छु कि सक्दिनँ भनिरहेको हुन्छ। त्यो बेलामा तपाईँहरू एकदम सचेत भएर खडा हुनुपर्छ, अन्य भाषाद्वारा खडा हुनुपर्छ, परमेश्वरसँग कनेक्ट भइरहनुपर्छ। दुष्टले योजना गर्यो भनेर ल म त परमेश्वरमा नि जान्न, त्यहाँ जाँदै नजाओस्, त्यसको नामै नलियोस् भन्ने त्यसको योजना हुन्छ। हेर्नुहोस्, दुष्टको योजना हुन्छ। र त्यो बेलामा तपाईँहरूले परमेश्वरलाई बिर्सेर दुष्टको योजना जानुभयो भने तपाईँहरूलाई त्यहीँ ढालिदिन्छ दुष्टले। तपाईँहरूले के गर्नुपर्छ त? एकदम अन्य भाषाद्वारा परमेश्वरसँग कनेक्ट गरिहाल्नुपर्छ। त्यो गर्नुभयो भने आओस् नआओस् मागिरहनुहोस्, बुझ्नेवाला परमेश्वर हुनुहुन्छ। तपाईँले के बोल्नुभयो मैले बुझेको हुँदैन, मैले के बोलिरहेको छु तपाईँले बुझिरहनु भएको छैन। तर हाम्रो परमपिता परमेश्वरले मेरो सन्तानले के चाहिरहेको छ, मेरो सन्तानले के मागिरहेको छ, मेरो सन्तानले मसँग चाहिँ के इच्छा राखेर चाहिँ आज अगाडि बढिरहेको छ त, दिनेवाला परमेश्वर हुनुहुन्छ। उहाँले दिनुहुन्छ, उहाँले बुझ्नुहुन्छ तपाईँ हाम्रो भाषा के बोलिरहेछौँ भनेर, होइन? आजबाट त्यो मन गर्नुहोस् तपाईँहरूले, किनकि यहाँ महिमामा त आएको छौँ, सोच एकातिर, दिमाग एकातिर, महिमा एकातिर भयो भने तपाईँहरूले यहाँ आएर वचन खाएको नखाएको त्यो अर्थै हुँदैन। आज मैले के खाएँ के खाएँ, भोलि कसैले पनि एउटा प्रश्न दियो भने हामीले उत्तर दिन सकौँ न, अनि त्यसलाई चाहिँ भनिन्छ परमेश्वरको सन्तान। कसैले प्रश्न गर्छ भने त कहाँ गएर आएको भनेर सोध्यो भने म महिमामा गएर आएको हो। तेरो महिमामा के हुन्छ भने के हुन्छ के हुन्छ, नाचगान हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्छ होला। हाम्रो महिमामा त यस्तो आनन्दको वचन सुन्न पाइन्छ। तपाईँ सुनेर हेर्नु न, तपाईँलाई चाह इच्छा लाग्छ भने बस त्यति भन्ने, आनन्द पाइन्छ। आज आनन्द पाएको छौँ, अरू चाहिँ रिसले डाहाले छटपटिरहेको हुन्छ, उहाँहरूको भुमरीमा हामी पर्नु परेको छैन। जसले चिनेको छ ईश्वर, जसले ईश्वरको कार्य राम्रो गरेको छ, त्यसैलाई थाहा छ परमात्माले कति विश्वासिलो काम गर्नु भएको छ भन्ने कुरो। त्यो संसारलाई के थाहा छ र हामी कहाँ गएर आयौँ, के गरेर आयौँ। उसले त हरेक कुराहरू चाहिँ हाम्रो हरेक शब्दहरू चाहिँ उनीहरूले लुट्न खोज्छन् क्या। त त्यस्तो लुटाइमा भुटाइमा चाहिँ नि पर्न हुन्न। हामी एकदम विश्वासमा खडा भएर अगाडि बढिरहन सक्ने शक्ति परमेश्वरले दिनुभएको छ तपाईँ हामीलाई। त्यही भएर त्यो सोचलाई बदल्नुहोस्, त्यो मनलाई बदल्नुहोस्, आत्मालाई बदल्नुहोस्। परमात्मा त हाम्रो आत्मामा हुनुहुँदो रहेछ। ईश्वर आजदेखिबाट म सदा सर्वदा तपाईँको राज्यमा खडा भएर अरूलाई पनि उद्धार गर्न सक्ने शक्ति दिनुहोस् है पिता भन्नुहोस्, माग्नुहोस्। तपाईँ हामीले मात्र उद्धार पाएर हुँदैन, अरूलाई पनि उद्धार गर्न सक्नुपर्छ हामीले। हेर्नुहोस्, र अरूलाई पनि उद्धार गऱ्यौँ भने उहाँहरूले दिनुभएको आशीर्वादले हामीले आशीर्वाद पाउँछौँ र उहाँले पनि दिएको आशीर्वाद होइन, परमेश्वरले के गर्नुहुन्छ त, मेरो सन्तान तिमीले यति ठुला ठुला काम गरेर हिँडेको छौ, हेर त्यसले कस्तो उद्धार पाए तिम्रो मुखद्वारा। आज तिमीलाई उसले नदियोस् धन्यवाद, आज तिमीलाई म दिनेछु धन्यवाद भनेर परमेश्वरले आशीर्वाद त्यसरी दिनुहुन्छ हामीलाई, होइन? हामीले त्यो मन गर्नुपर्छ। जबसम्म आज हाम्रो म्याम हजुरले, सर हजुरले, होइन, आज नेपालमा चाहिँ यो सच्चाइ नभित्राउनु भएको भए आज तपाईँ हामीले उद्धार पाउँथ्यौँ त? आज उहाँहरूले कतिलाई उद्धार गर्नुभएको छ, होइन? आज कतिलाई उद्धार गर्नुभएको छ र उहाँहरूले पनि उद्धार पाउनु भएको छ, उहाँहरूले पनि आशीर्वाद पाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद छ। मसीह येशूमा हो। त्यसै गरी हामीले पनि आशीर्वाद पाउँछौँ, त्यसै गरेर चाहिँ हाम्रो उन्नति प्रगति हुन्छ, त्यसै गरी हाम्रो हरेक सोचहरू हरेक हामीले के मागेका छौँ, के सोचले मागेका छौँ, त्यो सोचहरू सबै परमात्माले हामीले मागेका चिजहरू सबै परमात्माले मसीहमा पुरा गराइदिनु हुनेछ, होइन? यति उत्साहित, यति आनन्दित परमात्माले हामीलाई राख्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाममा। र समय धेरै लिन चाहन्न र आजदेखिबाट त्यो मन गर्नुहोला। एकदम परमेश्वरसँग मन तन विश्वास, तपाईँले कमाएको धन पनि परमेश्वरलाई सुम्पिदिनुहोस्, तपाईँका सोच विचारहरू पनि परमेश्वरलाई सुम्पिदिनुहोस्। घर परिवारमा के छ, झाइ झगडा होइन, हरेक कुराहरू हुनसक्छ, त्यो पनि सबै परमेश्वरलाई सुम्पिदिनुहोस्। हेर्नेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ मसँग रोएर तपाईँको आँसु मैले हेरिरहने मात्रै हो, त्यो आँसुको भाव बुझेर तपाईँहरूलाई मैले उद्धार गर्न सक्दिनँ। तर परमेश्वरसँग रुनुहोस्, परमेश्वरले तपाईँको आँसुलाई बुझेर तपाईँले उद्धार पाउनुहुन्छ। परमेश्वर त्यति महान हुनुहुन्छ, होइन? रुनुहोस्, बरु ढोका थुनेर रुनुहोस्, चिच्याउनुहोस्, आनन्द लिनुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस् सबै। तपाईँको सोचहरू पनि घुम्छ भने, नजरहरू पनि घुम्छ भने, पिता यो नजर तपाईँको, यो सोच तपाईँको, मैले सुन्ने कान पनि तपाईँको, मैले बोल्ने मुख पनि तपाईँको। पिता आज हरेक कार्य तपाईँले गरिरहनु भएको छ त तपाईँले नगरेर कसले गर्छ त पिता? आज सबै तपाईँलाई सुम्पेको छु। म कोसँग बोल्दा कसरी बोल्नुपर्छ जान्नेवाला तपाईँ हुनुहुन्छ। मैले यो कानले के सुन्नुपर्छ, अशुद्ध शब्द सुन्नुपर्ने हो कि शुद्ध शब्द सुन्नुपर्ने हो, यो पनि तपाईँको कान भएर सुन्नुहोस् है पिता। त्यो मन गर्नुहोस्। आजबाट परमेश्वरले त्यो सोच, त्यो मन, त्यो विश्वास तपाईँको हरेक जति पनि जुट्नु भएको जनको आत्मामा परमेश्वरले हालिसक्नुभयो भन्दै मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद छ मसीह येशूको नाममा।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। साथै हाम्रो सर हजुरलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष, परमेश्वरको यति ठुला गवाई र परमेश्वरको क्रियाशील वचनले हामी सम्पूर्णको घर परिवारमा फलभन्दा आशिष मेलिसक्यो भन्दै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी वचन प्लस गवाईकै समय रहेको छ। हाम्रो अबुधाबी शाखाका प्रमुख गीता म्याम हजुरलाई पनि गवाई प्लस वचन गरिदिनु हुनको निमित्त यस विशेष अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। पिता।
लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा, जसले आज होइन आफू जलेर हामीहरू सम्पूर्णलाई दियोको रूपमा होइन ज्योति दिइरहनु भएको छ। आज ईश्वर मनमा हुनुहुन्छ, चिज वस्तुमा हुनुहुन्न भनेर सबैलाई आज उद्धार गरिरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई टाढैबाट भए तापनि उच्च सम्मान साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि नेपालमा रहनुहुने, विदेशमा रहनुहुने अग्रज अगुवा, लिडर सर हजुर, म्याम हजुर र साथै साथमा आज नेपालमा मात्रै नभएर परमात्मा परमेश्वरको महिमा आफूले मात्र उद्धार पाएर नभएर म पनि अरूको उद्धार गर्छु भनेर आज यस विदेशको ठाउँमा पनि दुबईमा पनि परमात्मा परमेश्वरको महिमा गरिरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा राम सर हजुर, सपना म्याम हजुर दुवैजनालाई शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि यस शाखामा रहनुहुने लिडर सर हजुर, म्याम हजुर र क्यामेरा पर्सन सर हजुर र आजको सञ्चालिका म्याम हजुरमा पनि एकै मुष्टमा शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्न चाहन्छु आज जति पनि आफ्नो कामलाई पछाडि राखेर परमात्मा परमेश्वरको महिमामा गएँ भने त मैले उद्धार पाउँछु भनेर आफ्नो कामलाई पनि ब्याकसाइडमा राखेर आउनुहुने परमात्माको पवित्र आत्माबाट जन्मिनुभएका निर्दोष अनि पवित्र सन्तानमा म गीताको तर्फबाट र आबुधाबी शाखाको तर्फबाट शिर झुकाई नमन साथै पिताको परिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनुहुने मन्जु ढकाल म्याम हजुरलाई पनि जहाँ जस्तो अवस्थामा भए तापनि ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। परमात्मालाई धन्यवाद। आज हामीले यस्तो ईश्वरलाई चिनेको होइन, जसले आज हाम्रो चलिरहेको हात गोडालाई बनाउनु हुने ईश्वर, यो हेरिरहने नजरलाई बनाउनु हुने ईश्वर होइन, यस्तो परमात्मालाई चिनेको आज परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। यस्तो ईश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर सबैले ताली सम्मान गर्नुहोला। जति परमेश्वरको लागि हामीले सम्मानले ताली गर्छौँ, दुष्टलाई गाली परमेश्वरलाई सम्मान हुनेछ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा होइन। हिजोको दिनमा म पनि एकदमै दुःख कष्ट दलदलमा होइन, हरेक समस्याले रुमेलेर बसेको अवस्थामा थिएँ। परमात्मालाई धन्यवाद। जब परमेश्वर नचिन्दा फेरि म 6-7 महिनासम्म जन्डिसले थला परेर बसेको थिएँ होइन। पित्तथैलीमा 22 एमएमको पत्थरी भइसकेको थियो, पाठेघरमा ट्युमर थियो, तर पित्तथैलीको अपरेसन भयो, पत्थरी पनि फाल्यो, तर त्यो समयमा झन् बढी समस्या मेरो शरीरमा एकदमै थियो। म यसरी उभिएर बोल्न पनि सक्दिनँ थिएँ। पाठेघरको त ट्युमरको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, तर त्यति बेला मेरो ब्लडको कमी थियो, हेमोग्लोबिनको कमी थियो, हरेक समस्या यो शरीरमा एउटा मात्र रोग नै अनगिन्ती रोगहरू थियो शरीरमा होइन। कहिले ब्लड मेन्सुरेसनमा प्रब्लम हुन्थ्यो, कहिले के हुन्थ्यो, तर परमात्मालाई धन्यवाद पिता, आज त्यो सम्पूर्ण समस्या येशू मसीहको नाममा हमेसाका निम्ति हटाइदिनु भएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। ईश्वरलाई धन्यवाद, किनकि हिजोको दिनमा ईश्वर चिनेको थिएन, हरेक ठाउँमा भौतारिँदै हिँडेको थिएँ होइन। कहाँ गएर उद्धार पाइन्छ होला, कहाँ गएर सुधार पाइन्छ होला भनेर हिँडिरहेको अवस्थामा म यसरी एकजनाको अगाडि पनि म यस्तो रूपमा खुला रूपले बोल्न सक्दैन थिएँ। डरको आत्मा थियो ममा, एकदमै डरको आत्मा थियो। मेरो यो आँखा नै मैले हेर्ने नजर र अहिले म हेर्ने नजरमा म धेरै फरक पाउँछु। दोस्रो वाला आत्माले मलाई त्यस्तो बनाइदिएको थियो होइन। र परमात्मालाई धन्यवाद। म पुरै एकोहोरो भइसकेको थिएँ, तर आज परमात्मा जुन दिन हजुरको सुसमाचार सुने त्यसै दिनबाट आज परमात्मा पिता परमेश्वरले एकदम भला चङ्गा राख्नुभएको छ। यसमा पनि परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। किनकि यति धेरै समस्या पार्थ्यो, कति बेला त मेरो बाबा मम्मीले मलाई एकदमै म बेहोस अवस्थामा पनि हुन्थेँ होइन, फ्यान चलाएर बस्नुहुन्थ्यो, कति बेला मेरो छोरी उठ्छ भनेर होइन। परमात्मालाई धन्यवाद। यसै भइरहेको बेलामा मलाई चाहिँ एउटा बुटी बाँधिदिनु भएको थियो, तर म पिता धन्यवाद गर्छु। हाम्रो अग्रज अगुवा प्रकाश सर सुशीला म्यामको निम्ति पनि एकदमै शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। किनकि म्याम हजुर सर हजुरको वचनले बचाउँछ भन्नुको अर्थ र वचनमा तागत हुन्छ भन्नुको अर्थ मैले त्यति बेला बुझेको थिएँ होइन। ममा चाहिँ जब म त्यस्तो भइसकेपछि मलाई एउटा बुटी बाँधिदिनु भएको थियो होइन। उहाँले कति महिना के अरे जब 10 वर्षको लागि के को लागि भनेर बुटी बाँधिदिनु भएको थियो, त्यति बेलासम्म चाहिँ हुन्छ भनेर होइन। परमात्मालाई धन्यवाद। मैले त्यो फुकाल्न त पहिला पनि मलाई त्यो धामी झाँक्रीप्रति मैले विरोध गरेको त होइन, मलाई विश्वास लाग्दैन थियो होइन। म एकदमै थिएँ, तर म बाध्यतामा परेको थिएँ। त्यति बेला म गएपछि मैले त्यो फुकाल्न खोज्थेँ, म आफूले फुकाल्न सक्दिनँ थिएँ, मैले काटेर हुन्छ कि के गर्न खोज्थेँ, तर पनि म सक्दिनँ थिएँ। तर परमेश्वरलाई धन्यवाद। आज होइन जब मैले परमात्मा परमेश्वरको वचन सुने, मन्जु ढकाल म्याम हजुरको मुखरबिन्दु भएर के अरे जब कि उहाँले मलाई सच्चाई केन्द्र जाऊ भान्जी भनेर उहाँले चाहिँ सुसमाचार सुनाउनु भएन, सुनाइसकेपछि अनि उहाँले मलाई जब म्यासेन्जरमा चाहिँ युट्युबमा भएको वचनहरू दिन थाल्नुभयो, सुनाउन थाल्नुभयो, मैले म्यामको वचन सुन्दा सुन्दै मैले त्यो आफूले फुकाल्न नसकेको बुटी पनि सुत्दा सुत्दै त्यो बुटी फुकालेर फाल्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको थियो होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा, किनकि वचन त्यति शक्तिशाली रहेछ होइन। हामी यहाँ आउँछौँ होइन, सुनेका त छौँ भन्छौँ, तर सुन्छौँ भने हाम्रो कामै बनेन भन्छौँ होइन। परमात्मालाई धन्यवाद। जब हजुरहरूले विश्वास गर्नुहुन्छ नि परमात्मालाई सुम्पनुहोस्, पिता हजुरद्वारा चलाउनुहोस् मलाई। यदि विश्वास गर्ने आत्मा छैन भने पनि पितासँग माग्नुहोस्, पिता हजुरद्वारा हजुरमा बुझ्ने मन दिनुहोस्, हजुरलाई सम्झने मन दिनुहोस्, परमात्मा हजुरद्वारा नै चलाउनुहोस् भनेर जब पितासँग माग्नुहुन्छ तब परमात्माले हामीले सोचेको भन्दा पनि बढी कार्य गरेर देखाउनुहुन्छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि परमात्मा सत्यको हुनुहुन्छ, कुनै ख्याल ठट्टाको नै होइन। यहाँ आज परमात्माले कति ठुला ठुला कार्य गरेर देखाउनु भएको छ। म एकजना मैले काम गर्ने ठाउँको म्यामको गवाही जोड्न चाहन्छु होइन। मैले काम गर्दै गर्दाखेरि जो म के अरे म्याम हजुर चाहिँ यस्तो एकपट्टिको पाटो पुरै कक्रा कक्रा परेर कति दिनसम्म मैले याद गरेँ, लगभग मैले 10-15 दिनै याद गरेँ उहाँलाई त्यसरी हिँड्नु भएको होइन। अनि एकदमै उहाँले ब्याग बोक्नुहुन्थ्यो, बोक्नै सक्नुहुन्न थियो, त्यस्तो अवस्थामा काम गर्न आउनुहुन्थ्यो उहाँ पनि। अनि मलाई हेरिरहनुहुन्थ्यो, उहाँ मसँग बोल्न खोज्नुहुन्थ्यो अरे, तर मसँग बोल्न सक्नुहुन्न थियो होइन। अनि म आफै पनि अब आफ्नो कन्ट्रीको भएको ठ्याक्कै बोल्न त म जोसँग नि बोल्छु, तर अब के भएको भनेर सोध्न पनि विदेशको ठाउँमा होइन गाह्रो। अनि मैले यसरी बोल्न चाहिँ म भन्छु नै भनेर खोजेको थिएँ, तर परमात्माको योजना उहाँ आफै आएर बोल्नुभयो मसँग होइन। बसिरहेको ठाउँमा मलाई चाहिँ मसँग बोल्ने त्यो अगुवाई भएछ, अनि आउनुभयो र मसँग बोल्नुभयो। अनि मैले आफै सोधेँ, अनि हजुर त धेरै दिन भयो, के भएको छ हजुरलाई, यसरी हिँड्नुभएको छ भनेर भन्दाखेरि उहाँले त कति वर्षसम्म पुरै त्यो एकपट्टि पाटै नचलेको औषधि खानुभएको रहेछ होइन। अनि त्यो औषधि खाइरहँदा पनि खान्जेल ठिक्क, अनि खान छोडेपछि फेरि उस्तै हुने त्यस्तो समस्या। अनि मैले अहिले खान छोडेको छु, फेरि मेरो यस्तै हालत भइसक्यो भनेर भन्नुभयो होइन। परमात्मालाई धन्यवाद, उहाँ चाहिँ पाकिस्तानको हुनुहुन्छ है, परमेश्वरलाई धन्यवाद। अनि उहाँले सोध्नुभयो, उहाँले भन्नुभयो कि तपाईँ नेपालको हो भनेर भन्नुभयो। हजुर म नेपालको हो भनेर भने। अनि तपाईँ नेपालको जस्तो त देख्नुहुन्न, अनि म नेपालकै हो भने उहाँलाई होइन। भनिसकेपछि मैले उहाँलाई चाहिँ जो एकदमै बुझाएँ, हजुरले जो उपरवाला हुनुहुन्छ परमेश्वरलाई सुम्पनुहोस् होइन, असम्भव कुरा केही पनि छैन, हर कुरा परमेश्वरमा सम्भव छ। किनकि डक्टरको पासमा जानुभयो भने पनि लास्टमा भएन भने, सकेन भने, औषधि खाएर पनि भएन भने माथि उपरवालाकै भरोसा भन्नुहुन्छ। हजुरले जसलाई मान्नुहुन्छ उसलाई एकदम आत्मादेखिको मान्नुहोस्, उहाँलाई नै सुम्पिनुहोस्, हजुरको सबै कुरा ठिक भइसक्यो भनेर जब मैले उहाँलाई सम्झाएँ होइन, तब सम्झाएको भोलिपल्टै उहाँको त होइन त्यो एकदमै चल्न के एकदम आनन्दले हिँड्ने योग्य नै परमेश्वरले बनाउनु भयो काममा आउँदा होइन। अनि परमेश्वरलाई धन्यवाद। अहिले यति उत्साहित हुनुहुन्छ, जब काममा आउनुहुन्छ मसँग एकचोटि भेट्नुहुन्छ, बोल्नुहुन्छ अनि जानुहुन्छ होइन। परमेश्वरले त्यस्तो आशिष दिनुभएको छ, यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पितालाई धन्यवाद। अनि मेरो आफ्नै गवाही छ होइन, एउटा भन्न चाहन्छु। अघि म्याम हजुरले पनि भन्नुभएको थियो बसमा के अरे गाडीले ठोकिँदा त्यो मलाई पनि त्यस्तै समस्या आएको थियो। जब म स्कुलबाट बाहिर निस्किसकेको थिएँ, कामबाट बाहिर निस्किने क्रममा मैले सानो बक्सा थियो, सधैँ त मलाई हेल्प गर्न ड्राइभरहरू आउनुहुन्थ्यो, भित्र जानुहुन्थ्यो, उहाँहरूले ल्याइदिनुहुन्थ्यो होइन। त्यो दिनमा चाहिँ मैले कति उहाँहरूलाई मात्र दुःख दिने, म आफूले पनि लान्छु भनेर चाहिँ सोचेँ। अनि सानो बक्सा, एम्टी बक्सा थियो, त्यो लिएर मैले बाहिर निस्केँ। निस्किँदाखेरि मलाई यस्तो हालतमा दुष्टले पुर्याए होइन, मैले कहाँ हिँडेको छु नि म देखिनँ होइन। मेरो साथीहरू बसमा आउँदै हुनुहुन्थ्यो, अनि उहाँहरूले याद गरिरहनु भएको रहेछ। मेरो यो दायाँपट्टि खुट्टा पुरै घस्रेको थियो होइन, अनि यो बायाँपट्टिको चाहिँ पुरै माथि पुगेको थियो। त्यस्तो अवस्थामा दुष्टले पुर्याएको थियो। तर मैले चाहिँ के भइरहेछ, कहाँ गइरहेको छु मलाई पनि केही थाहा थिएन। यस्तै सिँढी जस्तै थियो, अनि यत्तिकैमा थियो होला सायद त्यति। अनि परमात्मालाई धन्यवाद, त्यस्तो सिँढी जस्तो म कसरी 3 फेरा ओह्रो दोहोरो गरेर चाहिँ मलाई केही पनि थाहा थिएन। अनि मेरो साथी बसमा हुनुहुन्थ्यो, सँगै बस्ने साथी, अनि उहाँले चाहिँ ड्राइभरलाई भन्नुभएछ बस छिटो रोक्नु, के अरे दिदी लडिसक्नुभयो, के अरे के भइसक्यो दिदीलाई भनेर भन्नुभएछ होइन। त्यति बेलामा पनि मलाई केही थाहा छैन, मैले बक्सा नै लिएर बसी नै रहेको रहेछु, यता र उता गरी नै रहेको रहेछु, मलाई थाहा थिएन। त्यो नदेख्ने बनाइदिएको त दोस्रो वाला आत्माले त्यति बेला होइन। परमेश्वरलाई धन्यवाद, जब गाडी ल्याएर मेरै अगाडि रोक्नुभयो, तर यताबाट पनि गाडी आइरहेको थियो, उताबाट पनि गाडी आइरहेको थियो, तर केही पनि भएन त्यति बेला होइन। अनि परमेश्वरलाई धन्यवाद। अनि बहिनीले के भन्नुभयो भने, दिदी हजुरको परमेश्वरले त हजुरलाई बचाउनु भयो है, परमात्मा हजुरलाई धन्यवाद। अनि गाडीमा बसेर पितालाई धन्यवाद गरेँ, पिता धन्यवाद, हजुरमा महान हुनुहुँदो रहेछ। हिजोको दिनमा उहाँहरूले कति निन्दा गर्नुहुन्थ्यो भने उहाँहरूकै अगाडि आज हजुरले गवाही प्रकट गरेर दिनुभयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि परमेश्वर महान हुनुहुन्छ नि त होइन। आज हिजो त्यसले मलाई लत्याउन खोजेको थियो, त्यहाँ एक्सिडेन्ट भएको भए कति समस्या हुन्थ्यो होला। आज एउटा कुनै रगत पनि नचुने, केही समस्या, कुनै दहदार्ने गर्ने केही नभइकन त्यस्तो 3 फेरसम्म घुम्दा पनि कुनै चोटपटक नलगाइकन पनि परमेश्वरले एकदम खडा बनाउनु भयो होइन। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले त परमात्माले भन्नुहुन्छ, मेरो सन्तान हर समय तिमी ममा रहु, तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। तिम्रा सारा हृदयले मलाई पुकार गर, तिम्रो सारा मनले मलाई पुकार गर। जब तिमीले स्वच्छ मनले मलाई पुकार गर्छौ मेरो बच्चा, तिम्रो हरेक क्षेत्रमा मैले कार्य गर्नेछु। तिमी जहाँ जान्छौ त्यस स्थान मैले पवित्र पारेको छु। तिमी जहाँ जान्छौ त्यो ठाउँ मैले रक्षा सुरक्षा खडा गरेको छु। तिमी जे बोल्छौ त्यो शब्द मैले पवित्र पारेको छु भन्नुभएको छ। आज जस्तो भन्नुभएको परमात्मा हजुरले त्यस्तै गरेर देखाउनु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि परमेश्वर सत्यको हुनुहुन्छ होइन। आज सत्य काम गरेर हजुर हामीमा सम्पूर्णलाई देखाइरहनु भएको छ। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हामीले विश्वास दरिलो मनद्वारा गर्छौँ होइन, जसरी एकदमै चट्टानमाथि बसालिएको घर होइन, जति नै हावाहुरी आए पनि, जति नै बतासहरू आए पनि, जति नै प्रलय आए पनि कहिल्यै पनि ढलेर त्यो नष्ट हुँदैन। जब बालुवामाथि होइन जग्गै नबसालिकन बसालिएको घर छ कि त पानी हावाहुरी सानो आए पनि त्यो के हुन्छ त बगाएर लान्छ, लड्छ। त्यस्तै हाम्रो विश्वास पनि के हुनुपर्छ, चट्टानमा बसालिएको घर जस्तो दरिलो हुनुपर्छ होइन। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदम विश्वास गर्नुहोला, विश्वासमा आत्मा बढाउनुहोला होइन। हामी यहाँ आएर 3 घन्टाको समय यत्तिकै टाइम पास सुनेका छौँ। के भन्नुभएको छ वचनमा, मेरो सन्तान तिमीले मेरो वचन सुनेर समयको मात्र व्यतीत नगर भन्नुभएको छ। तिमीले प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ। वचन जुन वचन आउँछ हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरले दिनुभएको होइन, गवाई वचनहरूलाई एकदम आत्मामा लेखेर राख्नुहोला। जब हजुरहरूलाई दुःख पर्छ होइन, कुनै समस्या पर्छ अनि त्यति बेला त वचनलाई खेलाउँदै हजुरले कार्य गर्नुहुन्छ भने असम्भव भन्ने कुरा कुनै पनि छैन। हर कुरा परमात्मामा सम्भव छ। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद। मलाई एउटा सानो भजन गाउने अगुवाई भयो, पितालाई धन्यवाद। पहिला हामी धेरै थियौँ दुःख र रुहाइमा, पहिला हामी धेरै थियौँ दुःख र रुवाइमा, दुष्टलाई राखौँ पैताला मुनि पितालाई सिरैमा, ईश्वर तिम्रै नाउँमा, ईश्वर तिम्रै नाउँमा, महिमा भएको ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा, महिमा भएको ठाउँ ठाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा होइन हामीले कति दुःखमा पारेको थियो, कति कष्टमा पारेको थियो। हरेक घर परिवारलाई बिगारेर हुन्छ कि, श्रीमान श्रीमती बिचको झगडा पारेर हुन्छ कि होइन, आफ्नो शरीरमा रोग हालेर हुन्छ कि, काम कारोबारमा बिजनेस व्यापारमा समस्या पारेर हुन्छ कि, त्यसले हरेक कुराबाट दुःख पीर दिएको थियो भने आज त परमात्माले के भन्नुभएको छ, मेरो सन्तान तिम्रा सारा दुःख कष्ट बाधाहरू मलाई सुम्प, तिम्रा पीर चिन्ताहरू मलाई सुम्प र तिमी आनन्द गर, ममा रमाहट गर, मद्वारा चल मेरो बच्चा भनेर होइन उहाँको राज्यमा हामीलाई आमाको गर्भमा रच्नुभन्दा पहिले होइन नसा नसा रगत रगत हड्डी कसले तयार पार्नुभयो त? स्वयं परमात्मा परमेश्वरले तयार पार्नुभयो होइन। र त आज हामी यसरी बोल्न सकेका छौँ, हिँड्न सकेका छौँ होइन, काम गरेर खान सक्ने योग्य कसले? परमात्माले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै विश्वासमा दरिलो हुनुहोला, उत्साहित रहिरहनुहोला होइन। यति भन्दै मेरो गवाई प्लस वचनले हजुर सम्पूर्णको घर परिवारमा, बिजनेस व्यापारमा, हरेक क्षेत्रमा, काम कारोबारमा पनि परमात्माले एकदमै परिपूर्ण आशिष दिइसक्नुभयो भन्दै हजुर माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार।
पिता हजुरलाई करोड करोड धन्यवाद। साथै हाम्रो म्याम हजुरलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष, उहाँको मुखबाट निस्किएको परमेश्वरका ठुला ठुला गवाई र परमेश्वरका क्रियाशील वचनले हजुर हामी सम्पूर्णलाई फलभन्दा आशिष पिताले दिइसक्नुभयो भन्दै परमात्मालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि गवाई प्लस वचनकै समय रहेको छ र गवाई प्लस वचन र गरिदिनु हुनको लागि हाम्रो यसै दुवै शाखाका उपप्रमुख अमृता म्याम हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतका मालिक, यिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा सबैजनाले शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्। त परमात्मा कि यो ताली भनेको परमात्माले फ्री फन्डमा दिनुभएको हो नि आज हजुर हामीलाई, हैन? जो कि यो तालीद्वारा नै र धन्यवादद्वारा नै परमात्माले जीवन दिनुभएको छ। त ताली बजाउन अल्छी गर्ने हो र बजाउनुहोस् बजाउनुहोस् भन्ने हो र खुसी साथमा शिरभन्दा माथि लगेर परमात्मालाई ताली दिनुहोस्, दुष्टलाई गाली दिनुहोस्। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सबैका अग्रज अगुवा, विश्वकै अग्रज अगुवा, आज संसारकै अग्रज अगुवा, जो जलेकोहरूलाई निभाउनको लागि हैन आज हजुर हाम्रो लागि तयारी भएर लडेर गलेर हरेक कुरालाई हजुर हामीलाई अगाडि राखेर हाम्रो लागि यति धेरै उत्साहित बनाएर वचन शिक्षा छरेर आज हजुर हाम्रो लागि यो ज्योति बनेर संसारमा परमात्माले हजुर हाम्रो लागि यस्तो अग्रज अगुवा पठाउनु भयो, जो हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँहरूलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको लागि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्। त परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र नेपालमा पनि जति पनि ठाउँ ठाउँमा परमात्माको वचनलाई लगेर, परमात्माको जो बिउलाई लगेर रोपेर अन्धकारमा परेकोलाई उज्यालोमा ल्याएर हैन, आज हरेक ठाउँमा देशमा विदेशमा हरेक ठाउँ ठाउँमा परमात्माको ज्योतिलाई लगेर छर्नुहुने सम्पूर्ण अग्रज अगुवालाई पनि यसै ठाउँबाट पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी धन्यवाद गर्न चाहन्छु आजको हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि। निरुत्साहितको मन निरुत्साहित छौँ भने पनि यति उत्साहित तरिकाका वचन दिएर हरेकलाई उत्साहित गरेर परमात्माको आत्मा भएर उत्साहित तरिकाले परमात्माको महिमा चलाइरहनु भएको छ र आज हजुर हामीलाई पनि उत्साहित दिइरहनु भएको छ। हाम्रो सुनिता म्याम हजुरको लागि पनि एकदमै शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र त्यसै गरी यस ठाउँको अत्यन्तै आज्ञाकारी, अत्यन्तै अनुशासित परमात्माले चुनी चुनी परमात्माले आज यो स्थान दिएर लिडरको भूमिकामा परमात्माले चुनेर यो स्थान दिनुभयो र सम्पूर्ण अग्रज अगुवा र लिडरहरूमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष सम्पूर्णमा पनि परमात्माले दिइसक्नुभयो। त्यसै गरी आज जो देखेको कुरा, सुनेको कुरा र खाएको मुखबाट खाएको कुराले भन्दा परमात्माको वचन जो कानद्वारा खान्छु उद्धार हुन्छु, सुधार हुन्छु, परमात्माबाट घरमा, परिवारमा, समाजमा, सम्पूर्ण क्षेत्रमा आशीर्वाद लिन्छु भनेर हरेक कुरालाई पनि पछाडि फ्याँकेर, समस्यालाई पनि, आर्थिकलाई पनि, सबै कुरालाई पछाडि राखेर जस्तो सोच त्यस्तै होस् परमात्माले भन्नुभएको छ। त्यही सोचेर हजुरहरू जति पनि ईश्वरका सन्तानहरू आज यस महिमा हलभित्र उपस्थित हुनुहुन्छ, हजुरहरूमा पनि एकदमै पिताको भरिपूर्ण आशिष साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज यो समय लिएर आउनु भएको छ, हजुरहरूमा पनि धेरै धेरै परमात्माको आशीर्वाद परिसक्यो। त्यसै गरी यस होटेलको दाई हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज जस्तो सोचेर यो स्थान दिनुभएको छ त्यस्तै उहाँमा पनि आशीर्वाद पिताले दिइसक्नुभयो र उहाँहरूको लागि पनि एकदमै उच्च सम्मान गर्नुहोला। त परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा कुन शब्दले धन्यवाद दिउँ, कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ। त हिजोको दिन नरकको थियो, आज परमात्माले यो स्थान हजुर हामीलाई दिनुभएको छ, स्वर्गको स्थान दिनुभएको छ होइन त। त परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाई त जीवनै गवाई हो। त हिजोको दिनमा लडेको थिएँ, लत्रेको थिएँ, गिर्सेको थिएँ, त हरेक ठाउँमा गएर उद्धार हुन्छु, सुधार हुन्छु भनेर भौतारिँदै संसारका सबै ढोका ढकढकाउँदै हिँडेको थिएँ, तर पनि कुनै कुराबाट पनि शान्ति र उद्धार र सुधार र यो लत्रेको शरीरलाई उठाउने कोही पनि थिएन हिजोको दिनमा। त यस्ता अग्रज अगुवा संसारमा परमात्माले पठाइदिनु भयो। आज लत्रेकोलाई पनि उठाउनु भयो, गिरेकालाई पनि उठाउनु भयो र रोगमा परेका, अशान्तिमा परेका हरेकलाई उठाएर आज यो स्थान हजुर हामी सबैलाई दिनुभयो। यस्ता अग्रज अगुवालाई फेरि पनि एकदमै सम्मान गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त गवाही त परमात्माले चुनेर आज संसारको अगाडि यसरी उभिने एकदमै स्थानमा दिनुभयो होइन। हिजोको दिनमा यो शरीर माटोमा मिलिसकेको थियो, त आज परमात्माले हजुरहरूको अगाडि र संसारको अगाडि यो नाम दिनुभयो, येशू मसीह बनाएर संसारमा खडा गराउनु भयो हजुरहरू र म आफूलाई पनि परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै धेरै अनुशासित हुनुहुन्छ, त हजुरहरूलाई बार बार भनिरहँदा पनि हजुरहरूलाई पनि कता कता झ्याउ लागेको जस्तो पनि हुनसक्छ, कता कता नरमाइलो पनि लागेको हुनसक्छ। त हजुरहरू वासरुम जानुहुन्छ, एक एकजना जान सक्नुहुन्छ, यति धेरै हुल भएर जानु पनि पर्दैन होइन। एक एकजना जानुहोस्, किनकि तल पनि धेरै भिड हुन्छ, त्यसैले एक एकजना जानु, सबैजना 10जना के अरे 2जना 3जना भएर जानु पर्दैन, एक एकजना जानुहोस्, तल गएर पनि लाइन बस्नुपर्छ होइन। त्यही भएर एक एकजना जानुहोस्, हो हल्ला नगरिकन। एकदम यति अनुशासित हुनुहुन्छ, यति बुझकी हुनुहुन्छ, परमात्माले यो दिनुभएको छ, यसरी बनाउनु भएको छ, परमात्माले दिएको वचनलाई पालना गर्ने गर्नुहोला भन्न चाहन्छु होइन। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गवाही त जीवनै गवाही हो, तर पनि थोरै अस्ति भर्खरको एउटा गवाही जोड्न चाहन्छु। एकजना भाइ हजुर हुनुहुन्थ्यो जो एयरपोर्टमा काम गर्नुहुन्छ, जो म सँगसँगै काम गर्नुभएको पहिला। त उहाँ भाइमा यति धेरै समस्या कि त्यो कमाएको पैसा पनि कता जाने, अनि त्यो रोगहरू पनि घरमा पनि यति धेरै अशान्ति, बाबा मम्मीको धेरै झगडा हुने, बाबाले धेरै रक्सी खाने, अनि ऊ आफैले पनि त्यो भाइ हजुरले पनि धेरै रक्सी खाने, घरमा यति धेरै अशान्ति भएको, अनि त्यो घरमा ठाउँमा कुनै ठाउँमा पनि होइन, कुनै ठाउँमा पनि शान्ति नभएर उहाँको बाबा मम्मीले चाहिँ विदेश गयो भने सुध्रिन्छ कि भनेर उहाँको बाबा मम्मीले चाहिँ उहाँलाई यो ठाउँमा पठाउनु भएछ। त त्यो पनि परमात्माको योजना होइन। त सबै कुराबाट थाकेर मेरो छोरा चाहिँ विदेशमा गयो भने काम गर्दा गर्दै उता उता देख्दा देख्दै चाहिँ सुध्रिन्छ कि भनेर बाबा मम्मीको आशा र भरोसाले यहाँ पठाउनु भयो। त्यो पनि परमात्माको योजना। र हामी सँगै काम गर्थ्यौँ अनि एकै ठाउँमा भएको भएपछि अलिकति माया पनि लाग्यो। त्यसमाथि परमात्माले यो आत्मा दिनुभएको छ कि लडेको देख्दा पनि उठाउन मन लाग्छ, खान नपाएकोलाई पनि दिन मन लाग्छ होइन, अशान्तिमा हुनुहुन्छ भने मार्ग देखाइदिन मन लाग्छ। यस्तो आत्मा आज हजुर हामीलाई परमात्माले दिनुभयो। र मैले उहाँलाई भने, भाइ हजुर यसरी हाम्रो सच्चाइ छ, हजुर यसरी जुट्नुभयो भने यहाँ गयो भने यस्तो हुन्छ भनेर मैले उहाँलाई भने, सुसमाचार सुनाएँ। र उहाँले हुन्छ के के गर्नुपर्छ मलाई त थाहा छैन, मलाई चाहिँ सिकाइदिनुहोस् भन्नुभयो। केही गर्नु पर्दैन, सजिलो छ, हजुरले यस्तो यस्तो गर्नुहोस् भनेर जो हाम्रो परमेश्वर पिताद्वारा उहाँले ग्रहण गर्नुभयो र ग्रहण गर्नुभयो। त्यसपछि त्यो रक्सी खाने, चुरोट खाने, गाँजाहरू खाने, यसै ठाउँमा आएर पनि त्यस्तै गर्ने, ड्युटीमा जाने, त्यस्तो गर्नुहुन्थ्यो। त्यसै क्रममा चाहिँ उहाँ एकचोटि चाहिँ ढल्नु भएछ र ढल्दाखेरि चाहिँ उहाँ एकदमै पुरै मरेको होइन, र सबै साथीहरू एकदमै डराउनु भएछ, के गरेर उठाउने होला, कसरी उठाउने होला भनेर एकदमै होइन उहाँलाई चाहिँ उठाएर बल्ल तल ड्युटीसम्म लानुभएछ। त्यहाँ लानुभयो, पानीहरू दिनुभयो, यताउता गर्नुभयो। केही समयपछि उहाँ त उठ्नुभयो। तर परमात्मालाई धन्यवाद। अनि यसरी सुसमाचार सुनाउँदा सुनाउँदै उहाँलाई चङ्गाई गर्ने, ग्रहण गर्ने, उहाँ आफैले मलाई भन्नुभयो, मलाई त अस्ति यस्तो यस्तो भयो, के गर्नुपर्छ, मलाई चङ्गाई गर्नुहोस्। हेलो हेलो। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसरी नै उहाँलाई सँगै गरे, ग्रहण गर्नुभयो परमात्माले। त्यसको केही समयपछि होइन, एक हप्ता दुई हप्तापछि उहाँले गरेका ती कुलतका मार्गहरूलाई पनि परमात्माले हटाइदिनु भयो, सुधार दिनुभयो र आज यति भलाचङ्गा उहाँलाई परमात्माले पारिदिनु भयो र उहाँ आज यति उत्साहित हुनुहुन्छ। मलाई हिजो चलाउने त दुष्ट मतलब अर्कै रहेछ तत्त्व, तर मैले चिनेको रहेनछु। आज परमात्माले जीवन दिनुभयो, यो कुलतबाट पनि सुलतमा र सुधारेर परमात्माले आज यो स्थान दिनुभयो भनेर चाहिँ उहाँले भनिरहनुहुन्छ। र परमात्माको आत्मा भएर त्यति होइन गलत मार्गमा हिँडाइरहेको थियो, आज परमात्माको वचनलाई पालना गर्नुभयो, आज पुरै सुध्रिएर म आफैलाई झन् उत्साहित गराइदिनुहुन्छ कि म आफैलाई झन् उत्साहित गराइदिनुहुन्छ होइन। र संसारको साथीहरूको पछि लाग्ने होइन, संसारको कुरामा पछि लाग्ने होइन दिदी हजुर, हजुर त ईश्वरको सन्तान हो, काम पाउनुहुन्छ नि भनेर म आफैलाई झन् उत्साहित गराइदिनुहुन्छ कि। हिजोको दिनमा उहाँ आफू त्यस्तो हुनुहुन्थ्यो, तर आज परमात्माले यति छिट्टै उठाउनुभयो र यति उत्साहित हुनुहुन्छ। र अस्ति भर्खरै फेरि अस्ति 2-4 दिन अगाडिको कुरा हो, उहाँलाई चाहिँ यस्तो भएछ, ड्युटी जाँदाखेरि पुरै रुगा लाग्ने, खोकी लाग्ने, एकदमै त्यो पुरै फेसहरू रातो भएर तातेर होइन, ज्वरो आएर त्यस्तो भएछ। त्यसपछि सुत्न पनि नसक्ने। परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरू जति पनि सल्याङ मल्याङ गर्नुभएको छ, यता फर्किनु भएको छ, उता फर्किनु भएको छ होइन, कुराकानी गर्नु भएको छ, यस्तो गर्नुभयो भने यो गरेको पनि दुष्टको काम हो होइन, यो बुझ्नु होला। र सिधा यता फर्किनु, वचनमा ध्यान दिनु, गवाईमा ध्यान दिनु, उत्साहित रहनु। त्यो कुरामा भुलाइदिन्छ, मोबाइलमा भुलाइदिन्छ होइन, झ्याउ लाग्छ, हाई आउँछ, अल्छी लाग्छ, वासरुम गएको गई गर्न मन लाग्छ, त्यो सबै गराइदिने तत्त्व दुष्ट हो। त्यसैले बुझ्नु होला, टाटो मन गर्नु होला। जस्तो त्यो ध्यानहरू भुलाइदिने तत्त्वहरू आउँछ, आफैले आफैले चङ्गाइ गर्नुहोस्, मन बढाउनुहोस्, उत्साहित गर्नुहोस्, झुम्म परेर दायाँ बायाँमा कुरातिर नलाग्नु होला होइन। र परमात्मालाई धन्यवाद, एकदमै अनुशासित हुनुहुन्छ, परमात्माले यस्तो बुझ्ने बनाउनु भएको छ। र भनिरहन पनि हजुरहरूलाई भन्दाखेरि पनि अलिकति मन नरमाइलो नगर्नु होला होइन, हजुरहरूकै लागि हो, हाम्रै लागि हो होइन। त परमात्मालाई धन्यवाद। र त्यसरी नै उहाँ बाबुलाई चाहिँ त्यस्तो ज्वरो आएर त्यस्तो हुनुभएको, सुत्न पनि यति धेरै गाह्रो भएको। त्यसपछि बेलुकामा चाहिँ परमात्माद्वारा चङ्गाइ भयो, सुत्न पनि नसक्नु भएको, खोकीको खोकी अरू साथीलाई पनि डिस्टर्ब भएको होइन। अनि त्यसपछि चङ्गाइ गऱ्यौँ, चङ्गाइ गरेपछि त सुत्नु भएछ, बिहान उठ्दा त खोकी पनि छैन, ज्वरो पनि छैन, त्यो केही समस्यै छैन होइन। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र बिहान उठेर फेरि गवाई भन्नुभयो, दिदी मलाई त हिजो त यस्तो भएको थियो, आज त कताबाट यस्तो आनन्द भएछ मलाई त भनेर यस्तो खुसी भएर गवाई बताउनु भएको थियो। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमात्माले दिएका शिक्षालाई नभुल्नुहोस्। परमात्माले कसरी सिकाउनु भएको छ, कसरी चलाउनु भएको छ, परमात्मासँग सोध्नुहोस्। आफू चल्न जान्नु हुँदैन, आफू गलत बाटो हिँड्दैछु भने पनि, विश्वासमा घटी कमी छ भने पनि, अन्य भाषा गर्दा कुनै पनि रोकावट आउँछ भने पनि होइन, महिमामा आउन छोडेर अरूतिर जान त्यो बाटो देखाइदिन्छ, त्यसमा पनि सचेत हुनुहोस् होइन। त यो कुरा आएको भनेको मलाई परमात्मामा उत्साहित हुन नदिनु हो भनेर त्यो आफूले पनि बुझ्नुहुन्छ होइन। त परमात्मासँग हरेक कुरा मागेर परमात्मासँग एकदम उत्साहित भएर अगाडि राख्नु, एकदमै लाग्नु होला भन्न चाहन्छु होइन। त हरेक कुराबाट गिराएर अब हजुर हामीमा कसरी चलाउँछ त, मोबाइलको द्वारा, टिकटकको द्वारा, बाहिरतिर रमाहट गर्ने, रमाइलो गर्नतिर लगेर त्यसरी भुलाइदिन्छ हजुर हामीलाई। टिकटक हेरौँ हेरौँ हुन्छ, फोनमा बोलाउँ बोलाउँ हुन्छ, बाहिर साथीसँग फिल्म हेर्न जाउँ, घुम्न जाउँ भन्ने त्यस्ता त्यस्ता तत्त्वहरू ल्याइदिन्छ हजुर हाम्रो आँखाको अगाडि त्यस्तो चिजहरू ल्याइदिन्छ होइन। त्यो कुराबाट सचेत रहनु होला भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद। अघि भर्खरै हाम्रो म्याम हजुरले पनि भनिरहनु भएको छ र म आफै पनि फेरि पनि भन्न चाहेँ, जो हाम्रो अग्रज अगुवाले पनि हामीलाई यो अनुमति दिनुभएको छैन, जो सच्चाइबाट जो टिकटकद्वारा महिमा यसरी नचलाउनुहोस् है भनेर बार बार भनिरहनु भएको छ र पनि मान्नु भएको थिएन र हामीले पनि होइन भनेका थियौँ र कसैलाई पनि यो कुराले ठेस नपुगोस्। र आज यो युट्युबमा पनि सुनिरहनु भएको छ।
Bluetooth mode. Bluetooth connected.
परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसरी नै हजुरहरूलाई पनि सचेत हुन म अनुरोध गर्दछु, किनकि हजुर हामीलाई अहिले जस्तो जो पनि टिकटक चलाउनुहुन्छ हजुरहरू टिकटकमा ईश्वरकै सन्तान भेटिनुहुन्छ, अनलाइनमा टिकटकै जो ईश्वरकै सन्तान भेटिनुहुन्छ, आँखाको अगाडि ईश्वरकै सन्तान भेटिनुहुन्छ, जता गए पनि ईश्वरको सन्तान भेटिनुहुन्छ होइन। तर सही तरिकाले वचन दिनुहोस्, शिक्षा दिनुहोस्, तर सच्चाइ केन्द्रले कस्तो शिक्षा वचन दिएछ त्यो कुरालाई ध्यान दिएर चलाउनु होला भन्न चाहन्छु होइन। जो कि अहिले हाम्रो यो सामाजिक सञ्जालमा यस्तो आइरहेको छ, हजुरहरू सबैले टिकटक लाइभ चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, नचलाउने धेरै कोही पनि हुनुहुँदैन होइन। त हामीले हजुरहरूलाई भनिरहनु पनि पर्दैन, हजुरहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै बुझिरहनु भएको छ, बुझेर नै आज यहाँ आउनु भएको छ होइन। र टिकटकमा महिमा चलाउँदै गर्दाखेरि यस्तो कि जो सच्चाई केन्द्र र हाम्रो सुशीला म्याम प्रकाश सर हजुरले दिएको शिक्षाभन्दा फरक तरिकाले चलाइरहनु भएको छ र त्यसमा हजुरहरू पनि पर्न सक्नुहुन्छ। त्यसबाट हजुरहरूले पनि शिक्षा पाउनु हुँदैन र उद्धार पाउनु हुँदैन, होइन? कस्तो शिक्षा वचन आइरहेछ, कुन शिक्षा वचनले के भइरहेछ हजुरहरूले पनि बुझ्नुहोला, होइन? त आज हजुरहरू यहाँ आइरहनु भएको छ, हामीले हजुरहरूलाई पानीले चङ्गाइ गरेका छौँ त? छौँ त? छैनौँ नि, होइन? त हामीलाई पनि उहाँबाट पानीले चङ्गाइ गरेर आएका होइनौँ र अग्रज अगुवाले पनि यस्तो शिक्षा वचन देऊ है भनेर हामीलाई सिकाउनु पनि भएको छैन। र धेरैले त्यो टिकटक लाइभबाट त्यसरी चलाउनुहुन्छ भनेर प्रत्यक्ष देखेका पनि छौँ र सुनेका पनि छौँ, होइन? र यसमा हजुरहरू पनि सचेत हुनुहोस् र आफूहरू पनि एकदमै सचेत भएर चलाउनुहोस् भन्न चाहन्छु, होइन? त परमात्मालाई धन्यवाद। र नचलाउनुहोस् भनेको पनि होइन, होइन? र जो व्यक्तिले चलाउनु भएको छ नाम तोकेर पनि भन्न मिल्दैन। र त्यसै गरी फेरि यो कुराको चासो पनि नराख्नुहोस् कि कसले चाहिँ चलायो होला, कताबाट होला भनेर त्यो कुराको पछि पनि नलाग्नुहोस्। जो एक बोरा आलुभित्र जो कुहिएको आलु छ त्यो उसलाई तर्काउने पिता हुनुहुन्छ। हजुर हामीले त्यो चासो राखेर को होला कता होला भनेर त्यसको पछि लाग्नु पनि जरुरत छैन भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद। जो परमात्माको वचनद्वारा चल्नुहुन्छ त परमात्मा आफैले राख्नुहुन्छ, जो चल्नुहुन्न त परमात्मा आफैले तर्काउनुहुन्छ, होइन? र तर्काउनेवालामा हजुरहरू कोही पनि नपर्नुहोस् भन्न चाहन्छु। आज यत्तिकै यो जीवन पाइएको होइन। हिजो कति ठाउँमा भौतारिएर, कति रोगले पिल्सिएर, कति सम्बन्धले पिल्सिएर, कति छोराछोरीको पढाइ लेखाइबाट पिल्सिएर, आफ्नै रोगबाट पिल्सिएर हामी परमात्मालाई त्यसै चिनेका होइनौँ र त्यसै परमात्माले हजुर हामीलाई चुन्नु पनि भएको होइन, होइन? त्यस्तै अघि भर्खरै हाम्रो नानु हजुरको गवाही हेर्नुहोस् त, परमात्मालाई चिन्नु भएको त धेरै वर्ष भएको थियो, होइन? परमात्माले उद्धार दिनुभएको थियो, सुधार पनि दिनुभएको थियो। परमात्माले उहाँलाई हरेक कुराको छाप लगाउनु भएको थियो नि, होइन? रोगको, चिन्ताको, समस्याको सबैबाट उद्धार गरेर आज यो स्थानमा परमात्माले डोराएर ल्याउनु भएको हो नि। कुनै व्यक्तिले हो र होइन नि त। त्यस्तै नानु हजुरमा हेर्नुहोस् त कसरी दुष्टले कार्य गरेको थियो, होइन? त गवाई हजुरहरूले प्रत्यक्ष सुन्नुभयो। नानु हजुरलाई हेर्नु, परमात्मालाई चिन्नुभयो, परमात्मालाई मान्नुभयो, परमात्मालाई नै एकदमै पछ्याउँदै हिँड्नुभयो। तर बिचमा कसरी समस्या ल्यायो त? दुष्टको त्यो होइन पन्जाभित्र राखिदिनु भयो, दुष्टकै मार्गमा हिँड्न लगाउनु भयो, संसारको रमाहटमा हिँड्न सिकाउनु भयो। यसरी हिँड त तँलाई त यताउता हुन्छ, त्यहाँ किन जान्छस् र भनेर यस्ता यस्ता कान फुक्नेवाला पनि हुनुहुन्छ, होइन? त्यहाँ आज नजा अर्कोचोटि जालस्, आज यता हिँड्न यता हिँड भनेर लिएर जानुहुन्छ। त्यता जानुभयो भने आज पाउने आशिष हजुर आफैले गुमाउनुहुन्छ। जस्तै नानु हजुरले हेर्नु त, उहाँ मनबाट ईश्वर हुनुहुन्थ्यो तर संसारले चारैतिर घुमाइदिएको थियो, त्यही कुरामा रमाउन सिकाइदिइरहेको थियो। तर परमात्माको योजना उहाँको मम्मी हजुरले प्रार्थना गर्नुभयो, माग्नुभयो। आज त्यो कोठाभित्रै यति रुनुभयो, कराउनुभयो, त्यो परमात्माले देख्नुभयो, साथीभाइले कसैले पनि देख्नु भएन। र आज परमात्माले देख्नुभयो र परमात्मा स्वयंले उठाउनुभयो र आज हजुर हाम्रो अगाडि यसरी खडा भएर गवाही बताउनु भयो नि, होइन? त परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। र हरेक कुराबाट त परमात्मालाई चिन्यौँ र उत्साहित पनि छौँ। तर अब भनेको हाम्रो अग्रज अगुवाले पनि भन्नुहुन्छ नि, अब कुनै कुराबाट पनि उसले हामीलाई गिराउन सकेन, अब उसले मोबाइलको सहायताद्वारा हामीलाई गिराउन सक्छ है, हजुरहरू सचेत हुनुहोस् है भनेको वचनहरू पक्कै पनि हजुरहरूले सुनिरहनु भएको छ होला, होइन? त्यसैले हामी हरेक कुरामा सचेत रहनुहोस्, जागा रहनुहोस् र परमात्मामा हमेसा लागिरहनुहोस्, परमात्मामा कनेक्ट भइरहनुहोस्, होइन? म चाहिँ यही नै भन्न चाहन्छु, परमात्मालाई धन्यवाद। हामी बाहिरको मायामा, मोहमा, धनमा, सम्पत्तिमा, क्षणिक मायामा, क्षणिक खुसीमा चाहिँ नपर्नु होला भन्न चाहन्छु, होइन? अहिले चाहिँ यो आइरहेको छ, त्यसैले यही कुरा नै हजुरहरू मार्फत भन्न चाहेँ। र म आफैमा पनि शिक्षा, हजुरहरूमा पनि शिक्षा हो यो। र परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माले हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर बोलाउनु भएको थियो नि हिजोको दिनमा, होइन? त्यो वचनलाई चाहिँ नभुल्नुहोस्। आजको क्षणिक कुरालाई हेरेर, त्यो सबै कुरालाई बिर्सिएर, त्यो सबै पाएको खुसीलाई बिर्सिएर त्यो एकछिनको खुसीमा रम्नुभयो भने अघि भर्खरैका गवाईहरूद्वारा हजुरहरू आफैले बुझिसक्नु भएको छ, होइन? त परमात्मालाई धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा। त परमात्माले त आज यति खुसी दिनुभएको छ, यति आनन्द दिनुभएको छ, त यो कसैले पनि दिनुभएको होइन। आज हजुरहरू त्यसै आउनु भएको छैन। परमात्माले आज हजुर हामीलाई टिठ्याउनु भयो। परमात्माले हजुरहरू जति लत्रिनु भएको, रोगमा पर्नु भएको, जति अशान्तिमा पर्नु भएको, जति व्यवहारहरू बिग्रिएको, सन्तानहरूमा पढाइ लेखाइमा कमजोर भएको जति पनि हुनुहुन्छ, जति पनि जस्तो सोच लिएर आउनु भएको छ, कोही कामको खोजीमा हुनुहुन्छ, कोही काम पाउनु भएको छैन, विश्वास गर्न पनि गाह्रो भएको छ, ईश्वरसँग माग्नुहोस्, परमात्मा मलाई बुझ्ने आत्मा दिनुहोस्, मलाई विश्वास गर्ने आत्मा दिनुहोस्, होइन? हरेक कुरा परमात्मासँग मागेपछि नपाइने कुरै छैन, होइन? त सुधारिन सक्नु भएको छैन, सुधार्ने त्यो परमात्मासँग माग्नुहोस्। त काम भइरहेछ, सेलरीहरू पाउनु भएको छैन, कुनै रोगमा हुनुहुन्छ, घर परिवारमा अशान्ति छ, ईश्वरसँगै माग्नुहोस्, होइन? त परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज जति पनि हजुरहरू जुट्नु भएको छ, जस्तो सोचले जुट्नु भएको छ, पितासँग ईश्वरसँग भरोसा राख्नुहोस्, आशा राख्नुहोस्, परमात्मासँग निरुत्साहित परमात्माले रहनै दिनु हुँदैन। झुम्म नपर्नुहोस्, निद्रामा पारिदिन्छ, निद्रामा परिरहनु भएको देखिरहेको छु, झुम्म नपर्नुहोस्। परमात्माको लागि फेरि पनि शिरभन्दा माथि लगेर सम्मान गर्नुहोस्, होइन? त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माले दिएका हरेक शिक्षालाई नभुल्नुहोस्, होइन? त परमात्माले दिएको जीवनलाई नभुल्नुहोस् र संसारका कुरामा नभुल्नुहोस्, संसारका कुरामा नरहनुहोस् भन्न चाहन्छु। हजुरहरूलाई यो नै भन्न चाहन्छु। आजको परमात्माको वचन शिक्षा आजलाई यति नै भन्न चाहन्छु। हजुरहरू एकदमै सचेत हुनुहोस् भन्न चाहन्छु, किनभने हिजोको कुरामा रम्नुपर्ने कुरामा रमेर नपाएर थाकेर, होइन, हरेकको ढोका ढकढकाएर नपाएको शान्ति, हरेक हस्पिटलमा गएर नभएको उद्धार आज परमात्मा स्वयंले दिनुभएको कुरा नभुल्नुहोला भन्न चाहन्छु। र परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजलाई परमात्माको वचन शिक्षाबाट बिदा हुने अनुमति चाहन्छु। र एकदमै परमात्माले जति पनि गलतमा हुनुहुन्थ्यो सही बनाइसक्नुभयो र जस्तो सोच राखेर आउनु भएको छ परमात्मा स्वयंले आजकै दिनबाट दिइसक्नुभयो र आज यति धेरै अनुशासित भएर महिमामा लागिरहनुभयो, होइन? त आगामी हप्ताबाट पनि यसरी नै देख्न पाउँछु भन्ने त्यो विश्वास राखेको छु। त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै हजुरहरूबाट पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार। परमात्माको भरिपूर्ण आशिष।
विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् त भनिरहेका छौँ। विश्वास सँगसँगै धैर्य पनि गर्न सिक्नुहोस्, धैर्य पनि ईश्वरसँग माग्नुहोस्। जब विश्वास त गर्नुहुन्छ तब धैर्य गर्न सक्नुहुन्न भने गवाही पाउनुहुन्न। त्यसैले एउटा खाना खानको लागि एउटा तातो भात ओथ्याएर केही समय राखेर खायौँ भने त्यो खाना खानुको मजा बेग्लै हुन्छ। जब तातै खाना खान्छौँ त्यसले पोलेर झन् बेफाइदा गर्छ, होइन? तर त्यसलाई सेलाएर केही समय धैर्य गरेर खायौँ भने बल्ल खाना खाएको जस्तो महसुस गर्न सकिन्छ भने त्यसै गरी परमेश्वरको वचन विश्वास त गर्छौँ तर धैर्य गर्न सक्दैनौँ। अहिले चाहियो भरे नै चाहियो, त्यो खालको घमण्ड, त्यो खालको रिसलाई त्यागेर विश्वास सँगसँगै धैर्य पनि सँगै लिएर जानुभयो भने परमेश्वरले हजुरले सोचेको भन्दा छिटो हजुर हामीलाई कार्य गरेर देखाउनुहुन्छ र देखाइ पनि रहनुहुने पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी वचन प्लस गवाहीकै समय रहेको छ र वचन प्लस गवाहीको निमित्त हाम्रो यस दुबई शाखाका अगुवा राम सर हजुरलाई पनि यस स्टेजको अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र उहाँको लागि पनि हजुरहरू सम्पूर्णले जोरदार तालीले सम्मान गरौँ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रकै प्रमुख प्रकाश दीप गैरे सर हजुर र उपप्रमुख सुशीला खटेल गैरे म्याम हजुरलाई पनि म अन्तरात्मादेखि नै उच्च सम्मानको साथ शिर नुहाएर नमन ढोक गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले त उद्धार पाएँ, मैले त मिठो फल खाएँ, अरूको पनि मिठो फल चखाउँछु। त धेरै दुःख कष्टमा दलदलमा परेको छ, उहाँहरूलाई मैले उद्धार गरेँ भने, उहाँहरूलाई मैले सुसमाचार सत्यको वचन सुनाएँ भने मैले पनि आशिष पाउँछु भनेर चाहिँ सम्पूर्णको उद्धार गर्नुहुने यसै काठमाडौँ नयाँ बस्ती जोरपाटी पहेँलो पुलमा पनि सत्यताको महिमा ल्याएर सम्पूर्णलाई उद्धार गर्नुहुने मेरै अग्र अगुवा जमुना म्याम हजुर र श्रीराम सर हजुरलाई पनि अन्तरात्मादेखि नै सुसम्मानको साथ शिर नुहाएर नमन ढोक गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु जति पनि नेपाल अधिराज्यभरि नभएर देश विदेशमा पनि मैले त उद्धार पाएँ, अरूको पनि उद्धार गर्छु भनेर चाहिँ लागि परिरहेर सम्पूर्णलाई उद्धार गरिरहनुहुने प्रमुख उपप्रमुख जति पनि यो देश विदेशमा महिमा चलाएर बस्नुहुने सम्पूर्ण अग्र अगुवाजनमा पनि म रामबहादुरको तर्फ र दुवै शाखाको तर्फबाट शिर नुहाएर नमन ढोक गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु यसै शाखाको लिडरजन त काँधमा काँध हातमा हात साथ दिएर चाहिँ यस दुवै शाखामा जुटिरहनुहुने र सम्पूर्णलाई हामीले त उद्धार पायौँ, हामीले जस्तो अरूलाई पनि उद्धार दिनुपर्छ भनेर चाहिँ साथमा लागि परिरहनुहुने लिडरजनमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस महिमामा क्यामेरामा साथ दिएर चाहिँ युट्युबमा हरेकको जनजनमा मन मनमा युट्युबद्वारा वचन शिक्षा दिनुहुने हाम्रो सर हजुरमा पनि एक मुष्टमा शिर नुहाएर नमन ढोक गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त वाद्यवादन सर हजुर र भजनमा चाहिँ साथ दिनुहुने म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज म पनि परमेश्वरको महिमा गर्छु, त परमेश्वरमा म मन दिन्छु भनेर चाहिँ जति पनि आज यस महिमा घरमा पाल्नुहुने सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूमा पनि म शिर नुहाएर नमन ढोक गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यो हामीलाई यो होटेल दिएर पनि हामी सम्पूर्णलाई एकजुट बनाएर चाहिँ यो होटेल दिनुहुने हाम्रो यस होटेलवाला सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। त हजुरहरूले माग्नुहोस्, पिता मलाई कुन गवाईको खाँचो छ, कुन शिक्षाको खाँचो छ, कुन वचनको खाँचो छ पिता, मलाई त्यो मन छुने वचन दिनुहोस्, मलाई उद्धारको वचन आओस् पिता भनेर हजुरहरूले मन बनाएर माग्नुहोस्। त परमेश्वरमा मन लगाउनुहोस्। त्यही स्वयं परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर बोलिरहनु भएको छ। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त गवाई भन्नुपर्दा त परमात्मा परमेश्वरले मलाई जीवनै गवाई दिनुभएको छ। त हिजोको दिनमा परमेश्वर नचिन्दा, परमेश्वरलाई नजान्दा घर परिवारबाट पनि तुच्छमा राख्नु भएको थियो। त जति पनि समाजबाट पनि तुच्छमा राख्नु भएको थियो, यो काम नलाग्ने हो, यसको केही काम छैन, न घरको चाहिँ लायकको न त गाउँ छिमेकीको लायकको छ, यसलाई त घरबाट निकालो गरेर पठाइदिए हुन्थ्यो, पठाइदिनुपर्छ भन्नेसम्म हिजोको दिनमा परमेश्वर नचिन्दा यस्तोसम्म अवस्था आएको थियो। त जब त मैले परमेश्वर पिता चिने, परमेश्वरलाई जाने, मैले जानेको होइन, मैले चिनेको त होइन, तर परमेश्वरले मलाई चुन्नुभयो र मैले चिन्ने अवसर पाएँ।
त्यस दिनदेखि परमात्मा परमेश्वर पिताजीले पनि मलाई कति खुसी कति आनन्दमा राख्नु भएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिता महान हुनुहुन्छ, किनकि परमेश्वर पिताजीले भन्नुभएको छ हजुरहरूलाई मलाई, हे मेरो सन्तान हौ, तिमी नडराऊ, तिमीलाई मैले डरको आत्मा दिएको छैन, लिडरको आत्मा दिएको छु भनेर चाहिँ परमेश्वर पिता बोलिरहनु भएको छ हजुरहरूको लागि र मेरो लागि। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि हिजोको दिनमा परमेश्वर नचिन्दा, परमेश्वरलाई नजान्दा हामी के गर्थ्यौँ? डराउँथ्यौँ, डरको आत्मा थियो। हिजोको दिनमा दुष्ट शैतानले चलाएको थियो, त त्यसैको होर्यामा हिँडिबसेको थियो। त म पनि आजभन्दा 5-6 वर्ष अगाडि भनौँ, 8-9 वर्ष अगाडि म पनि एउटा लामा हुँ, म पनि एउटा झाँक्री हुँ। तर मैले कुनै लामा झाँक्रीको विरोध गरेको होइन, कुनै जात विशेषमा मैले विरोध गरेको होइन, स्वयं म आफैले चाहिँ भोगेको कुरा गर्दैछु। त म धामी थिएँ, हरेकलाई फुक्थेँ, हरेकलाई मैले काम गरेर हिँड्थेँ, मैले हरेकलाई फुकेर हिँड्थेँ, उसलाई ठिक हुन्थ्यो, मलाई चाहिँ अशान्तिमा पर्दै जान्थ्यो। त मैले परमेश्वर भन्थेँ, ईश्वर भन्थेँ, हिँड्थेँ मैले, त हरेकलाई उद्धार गर्नुको लागि हिँड्थेँ। तर मेरो शरीरमा चाहिँ जति म अरूलाई उद्धार गर्नु भनेर हिँड्यो, क्षणिकको लागि हुन्थ्यो विषयको उहाँहरूलाई, तर मलाई चाहिँ अशान्ति नै हुन्थ्यो, फेरि त्यो व्यथा पल्झिहाल्थ्यो। यति सत्यको ईश्वर भए र ईश्वर सत्यको ईश्वरलाई मानेको भए त्यो एकचोटि विषेक भएपछि भएको भएकै हुनुपर्थ्यो नि, होइन र? त मलाई पनि शान्ति हुनुपर्थ्यो नि, जो मैले मानिसकेपछि, मैले चाहिँ पुकारिसकेपछि मलाई पनि शान्ति हुनुपर्थ्यो नि, होइन र? तर कहिल्यै पनि शान्ति भएको थिएन, अरू अशान्ति हुँदै जान्थ्यो। त म जति अरूलाई उपचार गर्दै गयो उति मलाई रोगले चाप्दै जान्थ्यो, त अशान्ति हुँदै जान्थ्यो। चिया पिउनु हुँदैन थियो, चिया पियो घाँटी जल्थ्यो, ग्यास्ट्रिक हुन्थ्यो, त घर परिवारबाट पनि अशान्ति हुन्थ्यो, त उतै मरे हुन्थ्यो, किन आउनु पर्यो यता, यस्तो यस्तो वचन आउँथ्यो, जवाफ आउँथ्यो। त यति सत्यको ईश्वर मानेको भए यस्तो जवाफ आउँदैन थियो होला पक्कै पनि। जब त मैले अहिले परमेश्वर चिने, परमेश्वरमा म तल्लीन लाग्दै गएँ, पिता धन्यवाद, जे गर्नुहुन्छ पिता हजुर गर्नुहोस् है, हजुरको योजनाद्वारा चलाउनुहोस्, हजुरको योजनाद्वारा हिँडाउनुहोस् है पिता भनेर जब परमेश्वरसँग मैले बच्चाको जस्तो आत्मा लिएर मागेँ, तब त आज हेर्नुहोस् हरेक ठाउँ गएर परमेश्वरको महिमा गर्दाखेरि पनि वचन राम्ररी दिएर आउनुहोस् है, सबैलाई वचन दिनुहोस्, सत्य वचन दिनुहोस्, झुट्टो वचन नदिनुहोस् है। अरूलाई उद्धार गर्यो भने हामीले पनि उद्धार पाउँछ है भन्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताजीले बनाउनु भयो। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै कारण परमेश्वर पिताजी भन्नुहुन्छ फेरि पनि नडरा, तँलाई डरको आत्मा दिएको छैन, निडरको आत्मा दिएको छु। त हरेक वचनमा जतिखेर पनि परमेश्वर भन्नुहुन्छ नडरा, तेरो अङ्गमा म छु, तेरो सङ्गमा म छु, तेरो आत्मामा मैले बास गरेको छु र जति पनि आएको समस्यालाई मैले बाहिरी बाहिरी नै नाश गरेको छु नि, मेरो बच्चा किन डराउँछस्, नडरा। फेरि भन्नुभएको छ परमेश्वरले, होइन? कसको लागि भन्नुभएको छ? मेरो लागि मात्रै हो र हजुर? हामी सबैको लागि परमेश्वर पिता भनिरहनु भएको छ, बोलिरहनु भएको छ। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस्तो महान ईश्वर पाएको छौँ होइन हामीले। त हिजोको दिनमा हरेक चिज वस्तु पुकारेर हिँडेका थियौँ, हरेकलाई मानेर हिँडेका थियौँ। हामीले हिजो के गर्थ्यौँ? जब त परमेश्वर नचिन्दाखेरि त यता अभिषेक गर्नुपर्छ रे, केले? दुधले। यता अभिषेक गर्नुपर्छ रे, केले? पानीले। यता अभिषेक गर्नुपर्छ रे, केले? गङ्गतले। यता अभिषेक गर्नुपर्छ केले भन्दा नैवेद्यले भन्थ्यो। हेर्नुहोस्, तर आज हाम्रो परमात्मा परमेश्वर पिताजीले के भन्नुभएको छ? कसैलाई तिमीले अभिषेक गर्नुपर्छ, धन्यवाद मात्र मलाई देऊ, बच्चाको जस्तो आत्मा लिएर तिमीलाई उद्धार र सुधार म गर्नेछु भनेर परमेश्वर पिता बोलिरहनु भएको छ। त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामीले हिजोको दिनमा हो यसै गरी हामीले पानीको चाहिँ भरोसा लियौँ, कुनै हामीले चिज वस्तुको भरोसा लियौँ भने हामी कहिले सुध्रिने? अब हामी सच्चाइ भन्ने हामी सुध्रिने ठाउँ, सच्चिने ठाउँ हो। सच्चाइ भन्ने सच्चिने ठाउँ हो हामी। त हामी जब सच्चाइमा आयौँ, हामीले मन सच्याउन सकेनौँ, मनलाई हामीले परिवर्तन गर्न सकेनौँ। हिजोको जस्तो ढुङ्गाको हृदयलाई आज मासुको जस्तो हृदय बनाउन सकेनौँ भने परमेश्वरले कसरी काम गर्नुहोला र हजुर? पक्कै पनि गर्नुहुन्न। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान हौ, तिमीलाई हिजो खायौ, तिमीले लड्डु खायौ त्यसले असर गर्यो होला, खाना खायो त्यसले असर गर्यो होला, तर मेरो वचनले कहिल्यै पनि असर गर्दैन। परमेश्वर पिता बोलिरहनु भएको छ होइन? त यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामीले कहिल्यै पनि हेर्नुहोस्, जब त हामीले पानीको चाहिँ भरोसा लियौँ, कुनै चिजको कुनै वस्तुको भरोसा लियौँ भनेदेखि हामी कहिल्यै पनि उद्धार पाउँदैन। हिजोको संसारमै ढल्क्यौँ हेर्नुहोस्। त हामीले चाहिँ जब त बिमारी भयौँ भनेदेखि पानीलाई चाहिँ बटुकोमा लिएर त्यो पानी चङ्ग्याएर खानु भन्नु, अभिषेक गर्नु भन्नु नै यो झुटो वचन हो। हेर्नुहोस्, यो भ्रमको वचन हो। यो त्यो पानीमा भरोसा गर्नु हिजोको दिनमा हामीले मन्दिरमा भरोसा गर्नु जस्तै हो। हामीले मन्दिरमा भरोसा गर्नु र पानीमा भरोसा गर्नु त्यही हो। पानी कसले सृष्टि गर्नुभयो? परमेश्वर पिताजीले सृष्टि गर्नुभयो। तपाईँ हामीलाई कसले सृष्टि गर्नुभयो? परमेश्वर पिताजीले सृष्टि गर्नुभयो होइन? त हामीलाई परमेश्वर पिताजीले सृष्टि गर्नुभयो हो। मसँग हजुरहरूले माग्नुहुन्छ, एक दिन दिन्छु, दुई दिन दिन्छु, तिस्रा दिन दिन्छु, चौथा दिनदेखि कति आउनुभयो म्याम हजुर, के तपाईँले राख्नु दिएको थियो र? मसँग पनि छैन नि। म भन्छु होला, म हजुरसँग माग्नु गयो भने हो एक दिन, दुई दिन, तिन दिन दिनुहुन्छ होला, चार दिनदेखि सर हजुर छैन मसँग, कसो गरी दिनु त्यो भन्नुहुन्छ। त हाम्रो परमात्मा परमेश्वर पिताजीले के भन्नुभएको छ? माग तिमीलाई म दिनेछु, खोज तिमीले भेट्टाउनेछौ, ढकढकाउ त म तिम्रो लागि स्वर्गको ढोका खुल्ला गरिदिनेछु भन्नुहुने परमात्मा परमेश्वरलाई शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि हाम्रो परमेश्वर पिताजीले भन्नुभएको छ, तिमीले बच्चाको जस्तो जो आत्मा लिएर मतिर फर्किन्छ म तिमीतिर फर्कनेछु। एउटा उदाहरण भनौँ, हाम्रो सुनिता म्याम हजुर आज सञ्चालन गर्दै हुनुहुन्छ होइन? त उहाँ मतिर फर्किनु भयो भने म उहाँतिर फर्किन्छु। किन मतिर फर्कनु सर हजुर भनेर उहाँले मलाई बोलाउनुहुन्छ नि, त म हजुर म्याम भनेर म फर्किन्छु। त्यस्तै हो, हामीले पनि परमेश्वर पिता पिता भने जब हामी परमेश्वरतिर फर्किन्छौँ त उहाँ पनि हामीतिर फर्किनुहुन्छ। त्यसै कारण परमेश्वरले के भन्नुभएको छ, हे धरतीका पल्लो छेउदेखि पनि हो बच्चा मतिर फर्क त म तिमीतिर फर्कने छु। हेर्नु त, परमेश्वरले त काखमा राख्नु भएको छ, हामीले चाहिँ परमेश्वरलाई के गर्छौँ? धरतीको पल्लो छेउमा पुर्याएर सम्झिन्छौँ। हेर्नुहोस्, हो कि होइन र हजुर? हामी जब समस्यामा आयौँ, कष्टमा आयौँ, बाधामा आयौँ, रुकावटमा आयौँ, अनि बल्ल गएर हरेक ठाउँमा डाक्टरमा गयौँ। डाक्टरको पनि विरोध गर्नु खोजेको नि, डाक्टर पनि हामीलाई चाहिन्छ। त हामी हरेक ठाउँमा गयौँ, डाक्टरले पनि के भन्छ हेर्नुहोस्, पैसा हौन्जेल यति पैसाले, यति लाख रुपियाँले, यतिले अनि तेरो उपचार गरिदिन्छु बिमारीलाई भन्नुहुन्छ। त हाम्रो परमेश्वर पिताजीले न त यति पैसाले, न त यति धन सम्पत्तिले, न बोकाले, न पाठीले, न परेवाले, न सिन्दुर सुपारीले भन्नुभएको छैन। हेर्नुहोस्, तैँले सिर्फ पवित्र मन लिएर आइज। त हामीले के लिएर जानुपर्दो रहेछ परमेश्वरसँग? पवित्र मन लिएर जाँदाखेरि ईश्वरले काम गर्नुहुँदो रहेछ। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस्तो महान परमेश्वर पिता हिजोको दिनमा हामीले खुट्टामा खोजेको थियौँ, बुट्टामा खोजेको थियौँ, कहीँ गएर उद्धार पाएको थिएन। आज त हामीलाई कुनै चिज वस्तुमा नखोज है, परमेश्वर तपाईँकै आत्मामा छ भनेर हामीलाई चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि फेरि उच्च सम्मानको साथ जो तालीले सम्मान गर्नुहोला। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त उहाँ कस्तो जलेर कति उहाँलाई बाधा आयो, कति अर्जना आयो, कति उहाँलाई त्यस्तो आएर पनि ऊ एकदम कष्ट बाधा पनि हामी सम्पूर्णलाई उद्धार गर्नुभएको छ, छैन र हजुर? यस्तो महान अग्र अगुवा, किनकि म त एउटा हिसाबले भन्छु कि यो सुशीला म्यामजी, प्रकाश सरजी भने त परमेश्वर पिताजीले मनुष्यको रूपमा पठाउनु भएको महान व्यक्ति हुनुहुन्छ उहाँ, होइन र हजुर? किनकि उहाँ जलेर, उहाँ डढेर, खरानी भएर पनि हामीलाई उद्धार दिनुभएको छ। यति उहाँले यति नल्याउनु, सच्चाइ नभित्र्याउनु भएको भए, सच्चाइ नल्याउनु भएको र मैले त उद्धार पाएँ, अर्को जेसुकै आओस् भनेर उहाँले सोध्नु भएको भए त हामी माटोमा मिलिसक्थ्यौँ होला, दुई चारवटा पिण्ड पनि भई चढाइसकेको हुन्थ्यौँ होला। त आज उहाँले चाहिँ खुद जलेर पनि हामी सम्पूर्णलाई उद्धार गर्नुभएको छ, वचन छर्नु भएको छ। कति मिठो मिठो वचन युट्युबमा सुन्नु भएको छ होइन? युट्युबमा हेर्नु होला, सच्चाई केन्द्र नेपाल सर्च गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, युट्युबमा त्यो वचनलाई पालना गर्नुहोस्, उत्साहित हुनुहोस्, परमेश्वरमा मन दिइरहनुहोस् सदा सर्वदा। त्यसै कारण भन्नुभएको छ परमेश्वर पिताजीले, ढुकुर जस्तो निर्दोष हौ, सर्प जस्तो चनाख हौ मेरो बच्चा, सचेत रहौ, जाग रहौ, निरन्तर म मेरो प्रार्थना गरिरह। परमेश्वर पिता भन्नुभएको छ हरेक समय हामी परमेश्वरको महिमा गरेर परमेश्वर हो हामी आज त्यत्रो जन भएको छ, परमेश्वरले यो पनि हामीलाई जुटाउनु भएको के त महिनामा एकचोटि, हप्तामा एकचोटि हो नि। हाम्रो नेपालमा हप्तै पछि महिमा हुन्छ, हप्ताको दुईचोटि पनि हुन्छ महिमा। तर हाम्रो यो नेपाल होइन, यो परमेश्वर पिता जान्नुहुन्छ। यो हाम्रो लागि विदेश हो, हाम्रो लागि यो के हो त अर्काको देश हो। तर परमेश्वरको के हो त उहाँकै सृष्टि हो, यो उहाँकै रचना, उहाँले नै रच्नु भएको, हामीले रच्नु भएको हजुर होइन नि, त परमेश्वरकै रचना हो। परमेश्वरको लागि जोडले तालीले सम्मान गर्नुहोला। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै कारण परमेश्वर भन्नुहुन्छ, तिमीले सुक्खा मरुभूमिमा पनि गएर मेरो महिमा गर्छौ भने त्यहाँ म जल वर्षाउने छु, झरी वर्षा जस्तो तिमीलाई आशिष वर्षाएर दिनेछु भनेर परमेश्वर पिता भन्नुहुन्छ होइन। त हामीले जति पनि परमेश्वरमा हामीले मन दिन्छौँ, त एउटा वचनबाट बनेको भजनले के भन्नुभएको छ, तन मन धनले ईश्वर पुकार भन्नुहोस् त हजुरहरू, तेरो मेरो भन्ने चाहिँ बानी सुधार भन्नुभएको छ नि त। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँ। किनकि तन मन धनले ईश्वर पुकारौँ, तेरो मेरो भन्ने चाहिँ बानी सुधार। हामीले के सुधार्नु पर्छ? हाम्रो आत्मा बानी सुधार्नु पर्दछ। हिजोको दिनमा हामी के भन्थ्यौँ, यो कसको? यो त मेरो सासूको हो, यो कसको? यो मेरो ससुराको हो, यो त देवरको हो, यो नन्दको हो, यो श्रीमानको हो, यो श्रीमतीको हो, यो फलानाको, यो ढेस्कानाको भन्थ्यौँ। तर आज के भन्नुहोस् कि सबै पिता हजुरकै हो, मेरो घर परिवार पनि हजुरकै हो, यो धन सम्पत्ति पनि हजुरकै हो, म नै हजुरको त पिता हजुरले चलाउनुहोस् है। जब त परमेश्वरमा यसरी सुम्पिनुहुन्छ, परमेश्वरले हजुरलाई यति आशिष वर्षाएर दिनुहुन्छ कि सोचेको भन्दा पनि अति उत्तम आशिष दिनुहुन्छ। किनकि त्यसै कारण परमेश्वरले भन्नुभएको छ, यो धरतीभन्दा आकाश कति माथि छ मेरो बच्चा, तिमीले तौल्नु सक्छौ, नाप्नु सक्छौ भन्नुभएको छ। हो, हामीले नाप्नु सक्छौँ त सक्दैनौँ। त्यसै कारण परमेश्वरको सोच पनि हाम्रो सोचभन्दा महान उच्च छ। हामी के सोच्छौँ, यति थोरै सोच्छौँ, मलाई त छिटै भए हुन्थ्यो, मलाई 2 लाख भए हुन्थ्यो, मलाई 2 रुपियाँ भए हुन्थ्यो, 2000 भए हुन्थ्यो, हामी यो सोच्छौँ। तर परमेश्वरको सोच धेरै ठुलो छ, महान छ। हे मेरो बच्चा, तिमीले ममा आशा, ममा भरोसा र ममा विश्वास राखेर माग्छौ त दायाँ बायाँ मन डुलाउँदैनौ, तिमीलाई म जस्तो बर्खामा झरी बर्सिन्छ त्यसै गरी आशिष वर्षाएर दिनेछु, पोखिने चालले दिनेछु, सम्हाली नसक्नुको गरेर दिनेछु भनेर परमेश्वर पिता बोलिरहनु भएको छ हजुरहरूको लागि र मेरो लागि पनि होइन। त जसले आशा, भरोसा, विश्वास राख्नुहुन्छ, जसले परमेश्वरले काम गर्नुहुन्छ भनेर चाहिँ पक्का अडान लिनुहुन्छ, उहाँको लागि भइसक्यो भने भइसक्यो।
त्यसै कारण परमेश्वरले भन्नुभएको छ त हिजोको दिनमा पनि परमेश्वरले वचनमा बोल्नु भएको थियो। जब परमेश्वर पिता हिँड्नु भएको थियो डुल्दै डुल्दै त अँध्यारो थियो, पुरा अन्धकार थियो। परमेश्वरले त्यतिखेर वचन बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। आकाश होस् भन्ने वचन बोल्नुभयो, आकाश भयो। त जति पनि समुद्र एक ठाउँ जम्मा होस् र उभानो भूमि निस्कोस् भन्दाखेरि हरेक ठाउँमा उभानो भूमि निस्क्यो। त त्यही वचनले मलाई पनि जति पनि रोगमा छ, जति पनि समस्यामा छ, जति पनि बाधा छ, जति पनि रुकावट छ, निको होस् भनेपछि भइसक्यो। ढुक्क हुनुहोस्, भइसक्यो भने भइसक्यो। त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो, त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमात्मा परमेश्वरको यसै शिक्षा वचनले हजुरहरूको घर परिवारमा पनि सुख शान्ति आनन्द खुसी मिलिसक्यो, त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मेरो माग छ कि परमेश्वरसँग पिता हरेक शाखा शाखामा हरेक दुखी जन्म पिता हजुरको सुसमाचार सुनाएर हिँड्न सकौँ। जलेको मनलाई शीतलताको वचन मेरो मुखलाई इस्तेमाल गरेर दिनुहोस् पिता। रोगीलाई निरोगीको वचन मेरो मुखलाई इस्तेमाल गरेर दिनुहोस् पिता। तडपेको आत्मालाई शीतलताको आत्मा वचन दिनुहोस् पिता, मेरो मुखलाई इस्तेमाल गरेर हरेक जन जनको हरेकको तन तनको मन मनमा पिता गएर चाहिँ हजुरको सुसमाचार सुनाएर हरेकलाई उद्धार गर्न सक्ने योग्य बनाउनुहोस् पिता भनेर यो माग छ। यो पनि परमात्मा परमेश्वर पिताजीले येशू मसीहमा पुरा गरिसक्नुभयो, त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यति भन्दै हजुरहरूसँग म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
सबैजना उत्साहित हुनुहोला। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। खै त हजुर उत्साहित ताली खै नाच्नु भएको छैन त, ईश्वरलाई धन्यवाद। फुच्चर होइन आज हामीलाई शिर है तुल्यायो, फुच्चर होइन आज हामीलाई शिर है तुल्यायो, उहाँकै काम गर्न उनले हामीलाई बनायो, उहाँकै काम गर्न उनले हामीलाई
ईश्वरलाई, कलियुगमा चल्नुभयो धन्य ईश्वरलाई, कलियुगमा चल्नुभयो धन्य ईश्वरलाई। सबैजना उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। धेरै थियौँ पहिला हामी दुःख र रुवाईमा, धेरै थियौँ पहिला हामी दुःख र रुवाईमा, दियो हामीलाई अधिकार येशूको नाउँमा, दियो हामीलाई अधिकार येशूको नाउँमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। अब त आऊ है सत्य वचनमा रोएर नबस है, अब त आऊ है सत्य वचनमा रोएर नबस है। एक फेर भएको मानिसको चोला पछुताउनु पर्ला है, एक फेर भएको मानिसको चोला पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनुभयो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा र यति उत्साहित भजन गाएर जानुहुने सर हजुरहरूलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब हामी महिमाको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो अब अन्तिम प्रार्थना हुन गइरहेको छ। हजुर।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता, यो घरको चारै दिशा, चारै कुना, चारै चौका हजुरको बलवान हातमा सुम्पेको छु पिता। रक्षा सुरक्षा सबै आफ्नो सन्तानलाई सबै एकदम रक्षा सुरक्षा साथ स्वर्गदूत खडा गरेर हजुरले राखिसक्नु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता, आज हजुरको पहिलो प्रार्थना भयो, हजुरको अनि भजन भयो, गवाईहरू भयो, अनि वचनहरू भयो, अग्रज अगुवाको मुख भएर दुई धारे भन्दा पनि धारिला वचनहरू शिक्षा भयो, अनि अन्य भाषा भयो, दानको प्रार्थना भयो, लास्टको प्रार्थना पनि स्वयं परमात्मा भएर मेरो मुखलाई इस्तेमाल गरेर हजुर बोलिरहनु भएको छ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, आज आफ्नो सन्तानहरूले के के इच्छा चाहस लिएर आउनुभएको छ परमात्मा, यही अनि महिमाद्वारा उहाँहरूलाई पनि मिलिसके भन्दा पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, आज 3 घन्टाको समय पनि पिता हजुरको मुख भएर एकदम धुम धमाका साथ हजुरले महिमा गराउनु भयो परमात्मा, यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, आफ्ना सन्तानहरू आज महिमामा जुट्न नसकेर पनि उहाँहरू आउन सक्नु भएन भने पनि पिता अर्को आउने महिमामा उहाँहरूलाई जुट्ने गरी फलभन्दा आशिष परमात्मा परमेश्वर पिताले दिइसक्नु भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, जति पनि सेलेरीहरू दिनुभएको छैन पिता, उहाँहरूलाई पनि सेलेरी दिने योग्यको पनि हजुरले बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता जति पनि पिता आँखा देख्न सक्नुभएको छैन पिता, उहाँहरूलाई पनि आँखा देख्ने योग्यको बनाउनु भयो पिता। हिँड्न सक्नु भएको छैन भने पनि पिता उहाँहरूलाई पनि हिँड्न सक्ने बनाइसक्नु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, जसरी हजुरको राज्य स्वर्गमा तेजले बढेको छ पिता, यो पृथ्वीमा यो धरतीमा पनि हजुरले तेजले बढाइसक्नु पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, हजुर कति महान हुनुहुन्छ पिता, आफ्नो सन्तानलाई कुन कुराको खाँचो छ जाँचो छ मैले बुझेर दिने होला त मेरो सन्तान म छु भन्नुहुने परमात्मा परमेश्वर पिता आज खुदमा गरेर पनि देखाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता, हजुरले जति पनि आफ्ना सन्तानहरूलाई जति पनि पढाइ लेखाइमा उन्नति प्रगति भएको छैन भने पनि पिता यही लास्टको प्रार्थनाद्वारा उन्नति प्रगति पनि हजुरले दिइसक्नु पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जति पनि काममा बाधा अवरोध जति पनि ऊ आइरहेको छ भने पनि पिता यसैको लास्ट प्रार्थनाद्वारा सबै सहज वातावरण मिलाउने योग्य पनि हजुरले बनाइसक्नु पिता, धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। पिता जसरी आफ्नो सन्तान आफ्नो घरदेखि स्वर्गदूत खडा गरेर ल्याउनु भएको छ पिता, स्वयं स्वर्गदूत खडा गरेर पनि परमात्मा हजुरले लाने योग्यको पनि आफ्नो सन्तानलाई घरसम्म पुर्याउने योग्यको पनि हजुरले बनाइसक्नु पिता, धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। पिता मागु त के मागु पिता, आफूले दिनुभन्दा पनि पिता चुइनी थैलीहरू पनि टालिदिएर एकदम झरी जस्तै बर्साएर दिइसक्नु पिता, धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। पिता के चाह इच्छा लिएर आउनुभएको छ परमात्मा, एकदम यही लास्टको प्रार्थनाद्वारा इच्छा चाह पनि पिता हजुरले मसीहमा पुरा गरिसक्नु पिता, एकदम ग्रहण पनि गरिसक्नु पिता, हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता मागु त के मागु पिता, हजुरको एक मात्र जीवित पुत्र गुरु येशू मसीहको अधिकार भएर भन्छु, सबैले माग्नुहोस् आमीन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता मेरो मुख भएर स्वयं जे बत्ती बोल्नुभयो त परमात्मा परमेश्वर स्वयं भएर बोल्नुभयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अझै भन्दा अझै बलियो र दरिलो पनि मेरो पिताले मलाई अझै बनाइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, आमीन।
ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। साथै हाम्रो सर हजुरलाई पनि विश्रामको प्रार्थना गरेर जानुभयो, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र आजको यस महिमा पनि सकिएको घोषणा गर्दै जति पनि नयाँ हुनुहुन्छ, जसलाई ग्रहण गर्ने चाहना छ, जो आज मात्र जुट्नु भएको छ, जो नयाँ हुनुहुन्छ भने सुरुमा ग्रहण गर्नुपर्ने हुन्छ र ग्रहणको लागि यो साइडमा जो नयाँ हुनुहुन्छ, जसले ग्रहण गर्नुभएको छैन, जसले ग्रहण गरिसकेर चङ्गाई लिनुहुन्छ भने अगाडि आउनुहोला र जो जति नयाँ हुनुहुन्छ यो साइडमा बसिदिनु होला र आफ्नो हल्ला नगरिकन होटलमा पनि डिस्टर्ब नहुने गरी राम्रोसँग आफ्नो स्थानमा गइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हल्ला नगरिकन शान्तपूर्वक भएर निस्किदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।